अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Namaste everybody, welcome to Vyas On Air with RJC. On today's episode, we are joined by the finest guitarist the Nepali music industry has ever seen. He not only introduced gypsy jazz to the scene, but also beautifully fused the rich traditions of Newari music. This blend gave a beautiful, fresh and authentic genre of its own, rooted to the heritage, yet boldly innovative. With a huge pleasure and honor, it's my honor to invite Mr. Hari Maharjan on today's episode. Welcome to the show, Dai. It's our pleasure to have you on the show.
Glad to be here, right? Thank you.
हजुर दाइ, आजको सो एकदमै प्राउडली प्रेजेन्ट गर्नु गइरहेको छु होइन, as a being an artist. So हजुरको जुन 19मा जुन ओपेरा सिडनीको ओपेरा हाउसमा जुन चाहिँ इभेन्ट हुँदैछ, त्यसको लागि सबैजनाले हामी एकदमै प्राउड फिल गर्नुपर्छ होइन।
हजुर, धन्यवाद।
सो फर्स्ट अफ अल हजुरलाई एकदमै कङ्ग्रेचुलेसन्स, अनि हाम्रो अर्गनाइजिङ टिम सङ्गम प्रोडक्सनलाई पनि thank you भन्न चाहन्छु। सो यो जुन 19को इभेन्ट कल्चर इन सिङ्कको बारेमा केही भनिदिनुहोस् त।
बेसिकली खास यो एल्बमको टुर पार्ट नै हो।
हजुर
सो जनवरीमा एल्बम रिलिज गरेको, एचएमपीको फोर्थ एल्बम, अनि सोनिग भनेर नाम छ यो एल्बमको।
हजुर हजुर
सोनिग चाहिँ काठमाडौँ भ्यालीलाई भनिने पुरानो नाम, अनि त्यो नामबाट नै मैले चाहिँ यो हाम्रो रिच कल्चर हेरिटेज अनि यो म्युजिकली एकदमै भाइब्रेन्ट सिटी त्यो गर्नको लागि चाहिँ यो कम्पोजिसनहरू नै हामीले काठमाडौँमा बच्चा बेलामा सुन्ने यो मठ मन्दिरदेखि यहाँको कल्चर सबै कुराहरू गाभेर चाहिँ त्यो अनुसारले चाहिँ कम्पोज गरेको।
हजुर हजुर
अनि सो कल्चरली एकदम रिच भएकोले हामी गिटार बजाउने माध्यमबाट चाहिँ विभिन्न वेस्टर्न विधाको म्युजिकहरू डिफ्रेन्ट समयअनुसार डिस्कभर गर्दै सिक्दै गएको होइन।
हजुर
सो त्यस्तै नै चाहिँ हाम्रो नेपाली म्युजिक चाहिँ कोलाबोरेसन गर्दै डिफ्रेन्ट कल्चरसँग गाभ्दै चाहिँ अरू विदेशी आर्टिस्टलाई पनि हाम्रो म्युजिक बजाउन लगाउँदै सँगै निकाल्ने कोसिसमा चाहिँ यो एल्बम रेकर्ड भएको।
हजुर हजुर
That's why it's culture in sync होइन।
हजुर
म्युजिक मार्फत युनिटीको लागि हो। अनि यसमा चाहिँ विभिन्न अस्ट्रेलियन, बेसिकली अस्ट्रेलियन आर्टिस्ट र नेपाली आर्टिस्ट छ र रेकर्डिङमा चाहिँ इभन बङ्गलादेश को पनि छ होइन, इन्डियन पनि छ।
हजुर
यसरी गर्दै जाँदाखेरि चाहिँ एल्बम रिलिज पछि चाहिँ अब अस्ट्रेलियामा गर्दाखेरि चाहिँ सङ्गम प्रोडक्सनको यिनीहरूको इनिसिएसनमा चाहिँ यो ओपेरा हाउसमा अब को प्रोग्राम हुँदैछ।
हजुर हजुर
सो एल्बम रिलिज पछि काठमाडौँमा अर्को एउटा ब्रिटिस एम्बेसीमा सो गऱ्यौँ, स्पेसली यहाँ बस्ने भनौँ न काठमाडौँमा बस्ने रेसिडेन्सी लिएर बसेकोहरू विभिन्न ब्रिटिस, फ्रेन्च, यो विभिन्न मान्छेहरू सहभागी भएर हेर्न आउनुभयो अनि केही नेपालीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
सो यो एल्बमकै सिरिजको क्रममा सिडनी ओपेरा चाहिँ मेरो यो एल्बमको थर्ड सो हुँदैछ।
हजुर। फेरि पनि कङ्ग्रेचुलेसन्स दाइ।
Thank you so much.
केही वर्ष अगाडि एउटा आर्टिकल आएको थियो, सायद यो हिमालयन टाइम्समा थियो होला, मलाई चाहिँ सोधेको थियो एउटा ड्रिम स्टेज अथवा भेन्यू कुन चाहिँ छ भनेर, मैले सिडनी ओपेरा हाउस भनेको थिएँ। सो हजुर, धेरैजना म्युजिसियन्सहरूको एउटा ड्रिम त्यो पर्फर्मिङ भेन्यू नै हो होइन।
हो, अफकोर्स हामी
सो त्यहाँ नेपाली नेवारी कल्चरको जुन चाहिँ ट्रेडिसनल म्युजिकहरूदेखि लिएर नेपाली आर्टिस्ट पनि फिचर गरिरहनु भएको छ, जस्तै सबिन फ्लुट बजाउनु हुँदैछ तपाईँसँग, अनि रिगेन अवाले सरोद बजाउनु हुँदैछ र अरू विभिन्न देशको आर्टिस्टहरू पनि हजुरको कम्पोजिसन बजाइरहनु भएको छ।
हो, डेफिनेटली। हो, हजुर हजुर हजुर।
सो यो कम्पोजिसन जुन चाहिँ तपाईँहरूले बजाइरहनु भएको छ, यो स्वनिगको मात्रै हो कि पहिलादेखि एचएमपी प्रोजेक्टकोहरू?
स्पेसली सोनीको एल्बम चाहिँ भर्खर रिलिज भएकोले केही नम्बरहरू चाहिँ सोनीकोबाटै छ।
हजुर हजुर
तर यो एचएमपीको फर्स्ट एल्बमदेखि नै, First second third
हजुर। first album Kalakarmi, हजुर, 2008मा।
Kalakarmi first album 2008मा निकालेको।
हजुर
तर कलाकर्मी एल्बम रिलिज गर्नलाई चाहिँ हामीलाई निकै समय लागेको थियो। तर म भनौँ न त्यो ब्याक इन डेज नेपथ्यमा काम गर्दै गर्दाखेरि नै 2004देखि नै यसको
हजुर। ए हजुर
त्यो म्युजिकहरू कम्पोजिसन र सबै तयार भइसकेको हो।
हजुर। भनेपछि तपाईँ त्यति बेला त पिस टुरमै हुनुहुन्थ्यो होला धेरै नै।
हजुर हजुर।
हजुर
सो टुरहरू भइरहेको थियो अनि त्यो एल्बम रेकर्डिङहरू पनि भइरहेको थियो नेपथ्यकै।
हजुर
अनि मैले तर एट the same moment म स्टुडियोमा चाहिँ विभिन्न अरू आर्टिस्टहरूको पनि सबै रेकर्डिङहरू एज एन साउन्ड प्रड्युसर होस् कि अरेन्जमेन्ट होस् कि कति कुरामा कम्पोजिसनको पार्ट होस्, त्यो गर्दै गर्ने टाइममै तर इन्स्ट्रुमेन्टल म्युजिकको कन्सेप्ट चाहिँ त्यही बेलामा थियो र यो गर्नुपर्छ भनेर चाहिँ सुरु चाहिँ त्यही टाइममा नै सुरु गरिराखेको हो।
हजुर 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 हजुर
र विभिन्न काठमाडौँमा चाहिँ हामीले सो पनि गर्थ्यौँ, सानो क्लोज यो हलहरूमा त्यस्तो सो पनि गर्थ्यौँ एचएमपीको।
हजुर।
अनि त्यो गर्दा गर्दै अनि एचसम्म चाहिँ एल्बम रिलिज भयो होइन।
ए
अनि सेकेन्ड एल्बम त्यसरी नै त्यो पछि हल्यान्डबाट भयो। थर्ड एल्बम पनि हल्यान्डबाटै, तर थर्ड एल्बम चाहिँ मैले उतै गएर रेकर्डिङ गरेँ उताकै आर्टिस्टहरूसँग।
हजुर
सो बेसिकली यो कल्चर इन सिङ्कको कन्सेप्ट पनि त्यो टाइमदेखि नै डेभलप हुँदै गएको थियो।
हजुर
र यो कुरा गर्दै जाँदाखेरि चाहिँ मेरो जुन चाहिँ म्युजिकल त्यो छ नि इच्छा पनि भिजन पनि, त्योसँग चाहिँ यो सङ्गम प्रोडक्सनको टिम सबै जुड्न गए, मिल्न गए क्या।
हजुर हजुर।
अनि उनीहरूले गरेर यो अब हामी कलाकारहरू सबै काम हामी म्युजिक बनाउन रमाउँछौँ, त्यो गर्छौँ, तर यो म्यानेज गर्नलाई चाहिँ हामी सक्दैनौँ होइन।
हजुर हो नि, म्यानेजमेन्ट अलिकति। हजुर
सो हामीलाई यो कम्पनीको साथ चाहिन्छ सबै।
हजुर
अनि हाम्रो कुरा एकदम मिल्यो, सबै भिजनदेखि सबै कुरा मिल्यो। अनि त्यहाँबाट चाहिँ सिडनी ओपेरासम्म चाहिँ यो अघि तिमीले भने जस्तै कलाकारको ड्रिम बेस्ट पर्फर्मिङ हल भेन्युजमा अफकोर्स त्यो जहिले पनि रहिरहन्छ होइन।
हजुर, भेन्यू। हजुर हजुर
सो मैले तर यो कन्सेप्ट सिडनीमा बजाउने कन्सेप्ट त धेरै अगाडिदेखिको हो। सो यही कुराहरू राख्दै गर्दाखेरि चाहिँ अब यो सबै साथले जुड्न पुगेको छ र 19 जुनमा चाहिँ यो ह्यापनिङ हुँदैछ।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ भनौँ न हामी त यो सहरमा कस्तो भन्दा जात्रै जात्राको सहर होइन सबै।
जात्रै जात्राको सहर। हजुर हो नि।
सो सिडनीमा पनि जात्रै निस्किँदैछ।
हजुर, नाइस, भेरी नाइस।
सो यो कल्चरली सबै कुराहरू गर्दैछु।
हजुर।
अनि एल्बममा जात्रा भन्ने नै ट्युन पनि छ, यो हाम्रै जात्राको चाहिँ त्यो चिजहरू स्पेसली कति कुरा चाहिँ यो धिमे खी यो फुस्या बजाउने छ नि हाम्रो जात्रामा, त्यो अब त्यही माहौलमा त्यही समाजमा हुर्किएको भएर त्यसले कति छुन्छ क्या होइन।
ए हजुर हजुर हजुर। हो नि।
अनि त्यो भएर चाहिँ त्यो टाइपको रिदम चाहिँ मैले खास गिटारमा इमिटेट गरेँ हो।
हजुर
अनि त्यो रिदममा तर बेसिकली अब what ever होइन, अब fortunate lucky to understand western musical harmonies theories होइन, त्यसबाट चाहिँ हाम्रो त्यो रिदमिक साउन्डमा अनि आर्टिकुलेसन नेवारी कलरको with gypsy jazz harmony and improvisation.
हजुर हजुर
Of course फेरि यसमा यो जति पनि इन्स्ट्रुमेन्टलिस्टहरू छन् they all are super improvisers है, यिनीहरू सबै आफै नै
हजुर। ए हजुर। हजुरले पहिलादेखि चिन्नुहुन्थ्यो उहाँ आर्टिस्टहरूलाई फिचरिङ?
अब यहाँ काठमाडौँमै चिनेको हो नेपालीहरू त होइन, सबै यसमा बजाउँदै गरेको।
हजुर।
अब यो अस्ट्रेलियन आर्टिस्टहरू चाहिँ अस्ति एल्बम रेकर्डिङदेखि नै यहाँ बोलाएको थियो, एल्बम रिलिजमा उनीहरूले यहाँ पनि बजाएको थियो होइन।
ए हजुर हजुर
ट्रम्पेट प्लेयर एकजना आउन सकेन त्यो टाइममा। अनि निर्वाणा विष्ट छ जसले चाहिँ उता मेरो भनौँ न म्युजिकली उताको टिमलाई लिड गर्नेदेखि सबै काम चाहिँ निर्वाणाले गर्दैछ।
हजुर।
अनि निर्वाणा चाहिँ मेरो स्टुडेन्ट पहिला अब एकदम यङ टाइममै गिटार सिक्न आएको होइन, त्यो टाइममादेखि अब गर्दै अब त यङ जेनेरेसन उनीहरू एकदम फास्ट पनि छ होइन, अब उनीहरू धेरै राम्रो भइसक्यो।
हजुरको स्टुडेन्ट पनि हुनुहुन्छ उहाँ? हजुर
सो अब पहिला जति सिकाउनु थियो सिकाएँ होइन, अब it's my turn, अब म सिक्दैछु उनीहरूसँग, अब भाइस भर्सा है।
हजुर
अब नाउ अब त स्टुडेन्टबाट अब हामी त सँगै पर्फर्म गर्छौँ, सँगै बजाउँछौँ। So it's basically another guitar friend होइन, अब सँगै बजाउने।
हजुर हजुर
अनि एउटा चाहिँ के छ भन्दाखेरि एचएमपीले जहिले पनि maximum artist as an instrumentalist हामी त्यसरी कोलाबरेट गर्दै आइराखेको।
हजुर
र तिमीलाई थाहा पनि छ म सिङ्गिङ ब्यान्ड यताउता पनि धेरै अरू आर्टिस्टहरूसँग पनि कोलाबरेट गर्दै गर्छु।
हजुर
अनि यो टाइममा चाहिँ there is like अब यो कल्चर इन सिङ्कमा चाहिँ यो एउटा हाम्रो यो विभिन्न देशको यहाँ चाहिँ मल्टिनेसनलिस्टहरू छन्, जस्तो मङ्गोलियन आर्टिस्ट बजाउँदैछन्, इरानबाट बजाउँदैछन् होइन, यो तानबुरा यादगा जस्तो इन्स्ट्रुमेन्टहरू पनि अब एचएमपीमा यो इन्कर्पोरेट हुँदैछ होइन।
हजुर हजुर हजुर
अनि भोकल एज एन इन्स्ट्रुमेन्टल होइन, not a lyrical singing but as an instrumental होइन।
भोकल हजुर
इन्डियन क्लासिकल त्यो जोइन गर्दैछु। जस्तो अब हामी भनौँ न यो काठमाडौँ सिटी कस्तो अब एकदम भाइब्रेन्ट सिटी होइन, अब जता हेरे पनि मठ मन्दिरै मन्दिर होइन, शिवजी, म चाहिँ एकदम शिवजीको भक्त होइन।
एकदम हजुर हजुर
सो मैले एल्बममा चाहिँ स्पिरिट अफ लोर्ड शिव भनेर त्यो एउटा कम्पोजिसन मेरो मार्फत शिवजीलाई नै सम्झेर निस्कियो।
हजुर
र यो टाइम सम्झिँदाखेरि मेरो ब्यान्डको सिङ्गर सङ राइटर जो केही वर्ष अगाडि बित्नुभयो, उसले पनि फेरि महादेवकै गाना लेखेको छ होइन।
हजुर
अनि भेटेँ मैले शिवजीलाई भन्ने गाना लेखेको छ होइन।
जय भगवान्।
सो त्यो चिज चाहिँ मेरोमा पनि अब this was recorded I think like 11-12तिर recorded हो। अनि स्पिरिट अफ लोर्ड शिव भनेर, तर मैले विदाउट लिरिक्स र विदाउट भोइस त्यही शिवजीलाई नै सम्झेर बनाएको चिजमा।
हजुर
अनि एल्बममा सिङ्गिङ छैन, it's all instrumental. तर मलाई कहिले लागिरहन्थ्यो कि त्यो जुन चाहिँ हाम्रो इस्टर्न क्लासिकल त्यो सिङ्गिङ छ नि, त्यो राग भने ए एउटा चाहिँ यो गानामा राख्न पाए हुन्थ्यो भनेर लाग्छ।
हजुर राग बेस्ड हजुर
यो कुरा चाहिँ मेरो अहिले सिडनीमा पुरा हुँदैछ।
ए पुरा
There is a singer होइन, यो इन्डियन, त्यसबाट चाहिँ हुँदैछ।
नेपाली हुनुहुन्छ कि इन्डियन? ए हजुर कुन चाहिँ रागमा गर्दै हुनुहुन्छ?
होइन यो यस्तो छ, अब यो रागै भन्दाखेरि चाहिँ I still calculate त्यो रागलाई चाहिँ म वेस्टर्न म्युजिकल नोट्सबाट गरेर गर्छु होइन।
ए हजुर हजुर
अनि हामीले डिजाइन गरेको मलाई लागेको म्युजिकको कीमा चाहिँ त्यो 8 tone more of a diminished idea होइन, and playing in between major third and minor third, त्यस्तो टाइपको उसमा चाहिँ अहिले सिङ्गिङको चाहिँ यो के भन्छ लाइक ड्रोनमा flat ninth pentatonic scale, that's how I calculate the rags होइन।
हजुर हजुर ए हजुर हजुर
तर अब त्यो ठेटमा रागमै नाम भन्दाखेरि मैले भनेँ भने मिस्टेक हुनसक्छ।
त्यही हजुर हजुर
सो त्यस्तो टाइपको रागबाट चाहिँ यो भोकल र अरू इन्स्ट्रुमेन्ट जस्तो बाँसुरी छ होइन, सरद छ, अनि trumpet, piano, bass, two guitars यो सबै छ।
हजुर ए हजुर हजुर
सो कम्बाइन्डली हामी चाहिँ वेस्टर्न पनि अनि इस्टर्न पनि सबै साउन्ड मिक्समा चाहिँ टोटालिटीमा साउन्ड प्रड्युस गर्न खोज्दैछौँ सिडनीमा।
हजुर नाइस हजुर हजुर अहिले सुन्दाखेरि नै सो चाहिँ एकदमै नै हुन्छ नि लाइक सिङ्क्रोनाइज एकदमै रिच हुन्छ जस्तो सुन्नुमा आइरहेछ।
हजुर हजुर
अनि प्लस अब हाम्रो एटेन्डिजहरू पनि मैले कुरा सुनेअनुसार हाम्रो विभिन्न देशबाट पनि नेपाली अडियन्स मात्रै नभइकन विभिन्न अरू देशको अडियन्स पनि हुनुहुन्छ। त्यसमाथि डिप्लोमेट्सदेखि लिएर विभिन्न देशका एम्बेसेडर्सहरूले पनि अलरेडी बुक्ड होइन टिकट्सहरू लिइसक्नुभयो।
हजुर
सो यो एकदमै एउटा हाम्रो सबैको लागि नेपाली टुरिज्म इन्डस्ट्रीदेखि लिएर म्युजिक इन्डस्ट्रीदेखि लिएर हामी सबै नेपालीको लागि एउटा प्राउड फिल गर्नुपर्ने नै मोमेन्ट हो होइन।
हजुर। त्यो अभियसली अब जस्तो हामी एज ए नेपाल कलाकार हामी विदेशमा गएर पर्फर्म गर्दाखेरि बेसिकली हामी यतिकै पनि नेपालकै सोकेस गर्न जाने त हो नि सबै।
हजुर
सो त्यो चाहिँ एभ्री टाइम बाहिर विदेशी अडियन्समा चाहिँ नेपालको बारे केही भन्नु, केही देखाउनु पाउँदाखेरि चाहिँ खुसी नै लाग्छ जहिले पनि।
हजुर।
र प्राय अब टाइम अनुसार बेसी जस्तो मैले विदेशमा गर्ने कन्सर्टहरूमा चाहिँ विदेशी नै अडियन्स हुने गर्थे पहिलो। ब्यान्डमा जाँदाखेरि होइन, ब्यान्डमा त हामी नेपाली म्युजिक सुनाउन जान्छौँ, नेपालीहरू नै हुन्छ।
हजुर।
तर मैले इन्स्ट्रुमेन्टल सुनाउन जाँदाखेरि एचएमपीको चाहिँ बेसी जस्तो बाहिर चाहिँ विदेशीहरू नै हुने गर्थ्यो।
एचएमपी प्रोजेक्ट, एचएमपी, हजुर।
तर म एकदम खुसी छु। अब खास त इन्स्ट्रुमेन्टल म्युजिक सुन्ने चलन त नेपालीको हो पहिला, अझ नेवारमा त इन्स्ट्रुमेन्टल म्युजिक नै धेरै अगाडिदेखि छ होइन।
त्यही त हो नि, एकदम। अहिलेसम्म पनि जात्रामा जाँदाखेरि त प्रायः जसो सबै बाँसुरीमा होस् कि अरू इन्स्ट्रुमेन्ट्समा।
त्यो सो यो त हाम्रो फर्म अफ म्युजिक जस्तो लाग्छ।
हजुर, हो।
तर अब डेभलपमेन्ट बाहिर विदेशमा धेरै राम्रोसँग चाँडो र होइन साइन्टिफिकल्ली डेभलप भयो। अब उनीहरूकोमा चाहिँ इन्स्ट्रुमेन्टल म्युजिकको पनि प्लेटफर्म एकदम राम्रो छ।
हजुर, हो।
अब हाम्रो अहिले आएर फेरि फर्केर चाहिँ नेपाली अडियन्स पनि इन्स्ट्रुमेन्टल कन्सर्टमा सहभागी भइदिनु होइन, त्यो भने नै आर्टिस्टको लागि सपोर्ट हो होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अहिले चाहिँ नेपालीहरूले पनि सुन्न थालेकोमा म एकदम एकदम धन्यवाद दिन चाहन्छु र अझै रिक्वेस्ट गर्छु, हामी same entertainment as an musician entertainer, हामी त्यही इन्टरटेनमेन्ट र त्यही चिज अझ बेसी कोसिस छ, तपाईँहरूलाई फुल्ली इन्टरटेन गर्छौँ इन्स्ट्रुमेन्टल म्युजिक मार्फत।
हजुर हजुर हजुर। अब हजुरको यो झन्डै झन्डै 30 वर्षको साङ्गीतिक यात्रा प्लस हजुरले म्युजिक मात्रै बजाउनु भएन, हजुरले धेरैजना आर्टिस्टसँग कोल्याब गर्नुभयो। अनि हामीले सुनेको नेपाली म्युजिक इन्डस्ट्रीको टप ब्यान्ड्सदेखि लिएर विदेशी आर्टिस्टहरूदेखि लिएर धेरैजनासँग हजुरले कोल्याब गर्नुभयो। सो हजुरको जुन चाहिँ यो यात्रा छ, जुन चाहिँ यो एउटा जर्नी छ, त्यो नै एकदमै सुनौलो छ। एकदमै धेरैजनाले लुकअप पनि गर्छ हजुरलाई। म पनि एकदमै नै सानोदेखि नै हजुरलाई एकदमै फलो गरिरहेको छु। सो भोले बाबाको कृपाले गरेर हामी सबै म्युजिसियनको साथीभाइको जुन चाहिँ सङ्गतिले गरेर हजुरको यो जर्नीलाई चाहिँ हामी सबैले आत्मसम्मान गर्नुपर्छ, एकदमै मनमा राखेर अगाडि बढ्नुपर्छ। हजुरलाई म पर्सनली thank you पनि भन्न चाहन्छु, किनभने धेरैवटा ब्यान्डको म एज बिङ अ भोकलिस्ट होइन, सबैले भोकलिस्टलाई मात्रै हेर्छ, तर भोकलिस्टले मात्रै गरेर सङ्गीत बन्दैन हुन्छ नि। त्यहाँ एभ्री एउटा इन्स्ट्रुमेन्टले त्यहाँ एउटा कलर एड गरिरहेको हुन्छ। जसरी हाम्रो यो स्टुडियोमा हेर्दाखेरि जस्तो यो रङहरूले हुन्छ नि, यो एउटा हामीलाई राम्रो देखाइरहेछ भनौँ न, त्यसरी नै एउटा गिटार अथवा बेस ड्रम्स त्यो एड हुनु भनेको त्यो एउटा सेतो कलरलाई हुन्छ नि त्यो रङ्गिन बनाउनु हो। सो हजुरको जुन चाहिँ गिटार प्लेइङ छ, हजुरको जुन चाहिँ त्यो प्यासन फर म्युजिक छ, त्यसले गर्दाखेरि हामीले धेरैवटा ब्यान्डको साउन्ड सेप भएको देखेको छौँ।
एक्ज्याक्ट
उहाँहरूको गिटारको इन्ट्रोदेखि लिएर सोलो बज्दाखेरि यो त हरिदाईले बजाउनु भएको भन्ने हामीले त्यो मनमा साँचेर आएको छौँ होइन। सो तपाईँको यो यत्रो 30 वर्ष लामो जर्नी, तर तपाईँले सुरु गर्नुभएको पहिला डाफा म्युजिक नेवारी हुन्छ नि, धिमे बजाएर सुरु गर्नुभयो।
नेवारी धिमेबाट सुरु।
सो यो जर्नीमा हजुरलाई एकदमै नै लाइक इन्ट्रेस्टिङ लागेको पल चाहिँ के हो? किन भन्दाखेरि हाम्रो म्युजिसियनको लाइफमा होस् कि जोसुकै प्रोफेसनल लाइफमा होस्, स्पेसली आर्ट जस्तो कुरालाई प्रोफेसन बनाएर अगाडि हिँड्दाखेरि हामीलाई डिमोटिभेट गर्ने अथवा हरेस लाग्ने कुराहरू त्यो हामीले हुँदैन भन्न सक्दैनौँ। सो यो 30 वर्षको लामो यात्रामा हजुरलाई के कुराले चाहिँ सधैँ त्यो फिल गरिरह्यो, सधैँ अगाडि बढाइरह्यो?
एउटा यस्तो हो, अब सङ्गीतको एउटा महत्त्वपूर्ण अङ्ग चाहिँ सङ्गत नै हो।
हजुर, एकदम।
सो अझ हाम्रो टाइममा अलिक बेसी नै थियो, किनभने जब काठमाडौँमा यस्तो म्युजिक स्कुलको इन्फ्रास्ट्रक्चर, म्युजिक ट्रेनिङको अहिलेको मोडर्न सिस्टम नहुँदाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ सङ्गतबाटै सिकेको हो।
हजुर
सबै सिक्ने क्रममा त्यही थियो। ट्रेडिसनल लेसन लर्निङ चाहिँ ट्रेडिसनल पार्टको चाहिँ थियो। जस्तो नेवारी कल्चरमा हेऱ्यो भने त कल्चरमै सिक्नै पर्ने कति चिजहरू छ, त्यो म्युजिकको जति त्यो पिसहरू हामीले सिक्नु पर्थ्यो त्यो जम्मैले सिक्छन् नै।
हजुर। हजुरले फर्स्टमा धिमै सिक्नु भएको?
मैले चाहिँ मेरो कम्युनिटीमा चाहिँ त्यो अब म एकदम सानो उमेरमा है, त्यो हाम्रो यो के भन्छ यो 12 वर्षमा एकचोटि 3 वर्षको म्युजिक सिकाइको क्रम त्यस्तो त्यस्तोहरू हुन्छ।
हजुर, गुठी। ए हजुर
सो त्यो चाहिँ मैले मेरो परिवारमा गर्नै पर्ने चिज र मैले सानो उमेरमै गरेको। सो त्यो हिसाबले चाहिँ फर्स्ट म्युजिकल बिटको आइडिया र बिट त्यो चिज चाहिँ त्यो धिमेबाट छिर्यो होइन।
धिमेबाट।
अब धेरै सानो उमेरमा सिकेको, अब भनौँ न धिमे नै मभन्दा ठुलो थियो होला, त्यो ठुलो हामीले महाधिमे भन्छ त्यो।
हजुर। मुद्दा चाहिँ एउटा सानो मेरो पनि एउटा सानो इन्सिडेन्ट जोड्न चाहन्छु कि अघि हजुरले धिमेको पनि कुरा गर्नुभयो नि, रिदमिक हुन्छ भनेर। म चाहिँ यता लगनटोल थाहा छ हजुरलाई?
हजुर,
हजुर, त्यहाँ हुर्केको, मेरो मामा घर चाहिँ फर्स्ट अब, अनि म हुर्किनु जे होस् त्यति बेला चाहिँ त्यहाँ बस्थेँ।
ए ल
अनि त्यहाँ पनि त्यो चोकमा चाहिँ एकदमै धेरै प्र्याक्टिस भइरहन्थ्यो।
हो हो
अनि मलाई अहिलेसम्म पनि एभ्री टाइम चाहे बसन्तपुर जाने बेलातिर होस्, चाहे मङ्गल बजार जानेतिर होस्, त्यति बेला जब त्यो धिमे बज्छ मेरो बडी आफै त्यो हुन्छ नि नाचे जस्तो फिल हुन्छ कि, किनभने सानोमा त्यो बिट अहिलेसम्म याद छ क्या, धिङ त्राक त्राक धिङ धिङ त्राक त्राक धिङ त्राक धिङ त्राक यस्तो गर्नु।
हो हो हो। त्यो एकदम इन्ट्रेस्टिङ पनि हुन्छ र एकदम कम्प्लेक्स रिदम सेक्सनहरू पनि हुन्छ क्या त्यसमा।
हजुर, हो,
त्यो चिजहरू छ जुन चाहिँ हामीले अहिलेको वेस्टर्न म्युजिक अनुसार बार बिचको गर्दाखेरि कति कुरा त्यो फ्रेममा नपर्ने डिफ्रेन्ट फ्रेमिङको म्युजिकहरू पनि छ होइन।
हजुर हजुर,
अब हुन त अहिले पनि हामीले पनि प्रोग्रेसिभ रक गर्नेहरूले अब एउटा फ्रेज नै कति बार 3 4 कति 4 4 कति 7 त्यो समथिङ लाइक that, अब त्यो कुन जमानामा डेभलप भएको कन्सेप्ट त्यस्तोहरू पनि पाइन्छ होइन।
कम्प्लिकेटेड टाइम सिग्नेचर भनेर। हजुर, हो,
Maybe not same way of thinking, तर म्युजिकली त्यति कम्प्लेक्सहरू पनि सम्म पनि छ।
हजुर,
अनि सिम्प्लिसिटीमा फेरि त्यो भनौँ न अब त्यो बडी नै आफसे आफ त्यो हुने, जस्तो हामीले त्यो बाटोमा जब जात्रा मन्दिर लगिरहेको के रथ तानिरहेको बेलामा त्यो बजाउने त्यो बिटहरू जुन छ त्यो त एकदमै ऊ हुन्छ नि, फिल हुन्छ त्यो होइन।
हजुर, हो,
त्यस्तो म्युजिकबाट चाहिँ गिटार त्यसपछि छुन पुगेँ। अनि त्यो अटोमेटिकली अब त्यो धिमे बजाएको त सबै बिर्सिसक्यो खासमा भन्ने पनि, तर त्यो मेमोरीमा जति छ त्यो चिजबाट चाहिँ त्यो रिदमहरू यस्तोहरू चाहिँ गिटारमा ट्राई गरेको हो।
हजुर,
अनि त्यो गर्दै जाँदाखेरि अब कस्तो थियो, स्कुल थिएन केही थिएन होइन। अहिले त एकदम सजिलो सिक्न पाउँछ।
हजुर,
अब सिक्नु अब त टेक्नोलोजीमा अब इन्टरनेटमा हेऱ्यो भने मान्छे झन् पजल के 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 चाहिँ हेर्ने के, अब त्यस टु होइन टु मच अफ इन्फर्मेसन होइन।
हजुर, के चाहिँ हो खास चाहिँ?
अब
हजुर,
पहिला एउटा सानो कुरा आफूलाई गर्न मन लागेको प्र्याक्टिस गर्नलाई मेटेरियल नपाएर दुःख हुन्थ्यो। अहिले मेटेरियल सेलेक्ट गर्नको लागि चाहिँ यो चाहिँ गर्छु भन्दाखेरि त्यो हेर्दा हेर्दै समय जान्छ, यति धेरै आउँछ होइन।
आजकल धेरै भयो। हजुर,
सो तर हामीले चाहिँ अब त्यही हो, सङ्गतबाटै सिक्यौँ। अनि त्यही चिजबाट अब काठमाडौँमा त भनौँ न धेरै अगाडिदेखि, हाम्रोभन्दा अगाडिको समयदेखि 60sदेखि हो नि त यहाँ त म्युजिक, वेस्टर्न म्युजिक छिरेको होइन, रक म्युजिक आएको, इभन फ्युजन म्युजिक आएको। त्यो जुन चाहिँ हिप्पीको टाइम थियो त्यो बेलामा त धेरै चिज आयो नि त उनीहरू सँगसँगै होइन।
हजुर,
अनि
तपाईँको कल्चर नै वेस्टर्न कल्चर नै मजाले नै छिर्यो।
अँ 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 त्यो सबै आउँदाखेरि तर मलाई चाहिँ म्युजिक चाहिँ बेनिफिटको रूपमा लिन्छु कि।
हजुर, हो,
त्यो म्युजिक पनि पायौँ हामीले बच्चैदेखि सुन्न होइन।
हो नि, हजुर,
अनि आफ्नो यहाँको ट्रेडिसनल म्युजिक त थिँदै थियो।
हजुर,
अनि अब त्यो बेला त्यो टाइमको मिडियाकोमा बज्ने जति पनि म्युजिक रेडियो टेप बज्थ्यो त्यो पनि थिँदै थियो होइन। अब त्यो समयको कमर्सियल म्युजिक भन्नु पर्ला के के भन्ने होइन, त्यो जस त्यो पनि थियो।
हजुर,
सो त्यो सबै सुन्दै आउँदाखेरि चाहिँ अटोमेटिकली अब यो एउटा फ्युजनको क्रम त हामीले सुन्दाखेरि नै फ्युज भइसकेको कुराहरू भयो नि त।
हजुर,
अनि जब हामीले बजाउन थाल्ने, हामी पनि अलिअलि जान्ने भनौँ न, रेकर्डिङ गर्नु मन लाग्ने समय आउँदाखेरि त अटोमेटिकली यो एउटा दुइटा कुरा त भइसकेको रहेछ कि। अनि त्यही क्रममा चाहिँ त्यो टाइममा अब लकिली फोक म्युजिक त अब मेरो विचारमा संसारमा जम्मै ठाउँमा फोक म्युजिक छ, जम्मैले त्यो बसिरहेको हुन्छ।
हो नि,
हामीलाई धिमे बजे जस्तो अरूलाई फोक म्युजिकको आफ्नो म्युजिकले छुन्छ नै होइन त्यो फोक म्युजिक।
हजुर,
अनि अब नयाँ सिक्दै जाँदाखेरि सो त्यही फोक म्युजिक पहिला थियो, हामीले रक सिक्यौँ, ब्लुज सिक्यौँ होइन। पछिल्लो समयमा आएर जिप्सी जाजमा लागियो यताउता गर्दाखेरि। सो फोक नेपाली म्युजिकलाई हामीले जानेको रक म्युजिकमा अलिकति फ्युज गर्दाखेरि त्यहाँबाट सुरु भयो फोक रक भन्ने म्युजिक होइन। सो त्यही चिजमा चाहिँ अब नेपथ्यको अहिले पनि छ सेम, सोचे पनि थिएन यति बडो लामो रहन्छ त्यो म्युजिकहरू गरेको भनेर।
त्यही त, हजुर,
अब अहिले पनि छ, ब्यान्ड टुरमै गइराखेको छ होइन सबै। सो
हजुर,
त्यसरी लाग्छ। अब त्यो कति चाहिँ मैले त रकमा भए पनि अब त्यस्तो इन्ट्रो त्यति हिट हुन्छ त्यस्तो हुन्छ भनेर त अनुमान त थिएन, त्यो त गरेको होइन। जुन चाहिँ अब बेसिकली जिप्सी जाजमा गर्दाखेरि त्यो ओहो यस्तो रहेछ यिनीहरूको राइट ह्यान्ड टेक्निक यस्तो रहेछ भनेर सिक्दै जाँदाखेरि अब गाना फोक म्युजिक सुन्दाखेरि ए हाम्रोमा त यो म्याच हुन्छ जस्तो लाग्ने।
त्यही, हजुर
सो अनि त्यो कर्ड त्यो चिजमा चाहिँ त्यो रिदम बजाउने बित्तिकै कति गाना त्यसरी निस्क्यो होइन, सर्टन रिफ्सहरू निस्क्यो। अब विभिन्न ब्यान्डबाट काम गरे भए पनि त्यो रिफहरू मन पराइदिनु भयो श्रोताहरूले। सो त्यो मार्फत चाहिँ म इन्स्ट्रुमेन्टलमा पनि सहयोग पुगिरहेछ। सो पिपल मान्छेले ब्यान्डबाट जतिले चिनेको छ तैपनि त्यसबाट पनि उहाँहरू अब इन्स्ट्रुमेन्टल पनि सपोर्ट पाइराखेको छु। उहाँहरू कति त्यसमा स्पेसली म्युजिसियनहरू र उहाँहरू सुन्न आउनुहुन्छ।
हजुर।
सो
हजुरले प्यारिसको युनिभर्सिटीबाट जिप्सी ज्याज पनि सिक्नुभयो। सो
प्यारिसमा चाहिँ मैले क्रास कोर्स मात्र गरेँ हो एटला म्युजिक युनिभर्सिटीमा होइन।
थ्री
त्यो धेरै लामो समय त होइन। त म त्यो टाइममा चाहिँ म यो जिप्सी गर्ने टाइममा फ्रान्स चाहिँ जस एभ्री इयर नै जान्थेँ।
हजुर हजुर
त्यहाँको फेस्टिभलहरू यताउता फ्रेन्च आर्टिस्टहरूसँग धेरै बजाउँथेँ म, पर्फर्मेन्सहरू गर्थेँ उताको फेस्टिभलहरूमा।
हजुर।
अनि त्यो टाइममा चाहिँ म जब समय हुन्थ्यो, अब हरेकचोटि कुनै कुनै वर्ष त वर्षको दुईचोटि तिनचोटिसम्म पनि गएको छु।
दाइले फ्रेन्च पनि बोल्नु आउँछ?
फ्रेन्च बोल्दिनँ म खास, तर अब त्यो बस्दा बस्दा अलिअलि बुझेको मात्रै हो, खासै त्यो होइन।
बुझ्नु चाहिँ हुन्छ। हजुर, एकदमै गाह्रो हो। हजुर
तर लकिली अब त्यहाँ फ्रान्समा त्यो त समयमा चाहिँ फ्रेन्च नजान्दाखेरि अलिक गाह्रो पनि पर्ने गर्थ्यो होइन।
हजुर
तर जति हामी त्यहाँको फ्रेन्च म्युजिसियनहरू साथीभाइ थियो उनीहरूले चाहिँ जस कम्युनिकेट हुन्थ्यो, हेल्प गर्थ्यो होइन। यो सबै त्यो हुँदाखेरि त्यसरी तारियो। अब त्यो ट्रेन स्टेसनमा त्यो नबुझ्ने, त्यो छुट्ने, यहाँ झन्डै फेरि प्यारिस एयरपोर्ट त्यस्तै छ होइन, त्यो त्यस्तो समस्याहरू चाहिँ परेको थियो मलाई त्यो ल्याङ्ग्वेज नजानेको कारणले।
हजुर।
तर जसो तसो तर्यो सबै, ल्याङ्ग्वेज चाहिँ आउँदैन, अलिअलि अलिअलि बुझ्छु।
सो हजुरले उता त्यो कोर्स गर्नु अगाडि नै हजुरले जिप्सी ज्याज बजाउनु थाल्नु भइसकेको थियो?
जिप्सी ज्याज भन्छ भन्ने नै थाहा थिएन हामीलाई खास सुरु सुरुमा
ए हजुर। हजुरले अनि त्यो जनर अफ म्युजिक चाहिँ कसरी चुज गर्नुभयो?
होइन। यो त यस्तो अब गिटार बजाउने क्रममा जस्तो अहिले पनि हुन्छ, केही नयाँ आउँदाखेरि ओह यो चाहिँ के हो त जस्तो होइन, त्यो कान त्यता तान्ने।
हजुर, के
सो त्यस्तै क्रममा अब रक म्युजिक अलिअलि जाने बुझे जस्तो लाग्न थालिसकेको थियो, ब्लुज अलि जाने बुझे जस्तो लाग्न थालिसकेको थियो होइन।
हजुर
इभन अब त्यो टाइममा हामी मोडर्न ज्याज भन्ने गर्थ्यौँ, त्यो मोडर्न ज्याज सोहरू म गरिरहेको हुन्थ्यो।
हजुर
सो त्यो टाइममा जब एक्सिडेन्टली भनौँ न, त्यो कसरी जिप्सी ज्याज चाहिँ कानमा पर्दाखेरि त्यो म्यासिभ चेन्ज कि एकैचोटि होइन।
हजुर
अनि फेरि त्यो मेलोडी सुन्दाखेरि कहीँ कतै चाहिँ त्यो के भन्छ त्यही फोक रुट फिल हुने, अन्त टेक्निकली फेरि बजाइ हेर्दाखेरि टोटल्ली डिफ्रेन्ट होइन।
हजुर
सो त्यो सायद त्यही फोक म्युजिकले नै ताने होला, किनभने जिप्सी ज्याज पनि त्यसको ओरिजिन पनि त्यही फोक म्युजिकै हो।
हजुर, एक्ज्याक्टली।
तर त्यो फोक म्युजिकले के एडप्ट गर्यो भन्दाखेरि त्यो टाइमको क्लासिकल म्युजिक युरोपमा त्यो म्युजिक त्यहाँभित्र आयो।
हजुर
त्यसपछि 1900देखि जब ज्याजको सुरु भयो त्यो ज्याज पनि भित्रियो त्यसमा होइन। अनि तर त्यही फोक म्युजिकले आकार चेन्ज गर्दै गयो नि त।
हजुर
अनि तर जिप्सी ज्याज आज जुन चिनिएको हो त्यही चिन्नुमा हुनुमा चाहिँ ज्याङ्गो राइनार्टको त्यही स्टोरी छ। त्यहीँबाट चाहिँ त्यो वे अफ प्लेइङ गिटार चाहिँ सुरु भयो।
हजुर
र फेरि उसकोमा पनि एक्सिडेन्टै हो फेरि, किनभने त्यो उसको हात उनीहरू त क्याराभानमा बस्ने होइन जिप्सी मान्छे, त्यो अब कसरी त्यो आगो लागि हुँदाखेरि उसको त्यो एक्सिडेन्टमा उसले दुईवटा औँला चाहिँ र हात खुट्टा पनि हो कि अरे होइन।
हजुर हजुर,
सो तर बेसिकली देख्दाखेरि दुईवटा औँला चाहिँ उसको
जलेको।
जलेको, तर त्यो हुँदाखेरि सँगै हुँदाखेरि उसले तलको दुईवटा स्ट्रिङ चाहिँ कर्ड बजाउँदाखेरि थिच्न सक्ने, तर नोटको लाइन थिच्न सक्ने। So only two fingers playing चाहिँ त्यहाँबाट डेभलप हुने बित्तिकै त्यो वे अफ स्ट्रक्चर के त्यो नोट लिने तरिका जस्तो अब त्यो गिटारको बनावट अनुसार नै त्यो क्वाट्रोल क्वाट्रोल सजिलो हुन्छ नि त्यो होइन, एकपछि अर्को।
हजुर हजुर
त सो त्यो वेबाट चाहिँ त्यो वे अफ प्लेइङ डेभलप भयो क्या। अनि कति कुरा चाहिँ वास्तवमा त्यो टाइम त अकोस्टिक होइन, एम्प्लिफायर नभएको टाइममा उनीहरूले बजायो भने त पावर पनि चाहिने, that's why त्यो राइट ह्यान्ड स्ट्रमिङ एकदम स्ट्रङ।
हजुर
अनि डेफिनेटली त्यो दुई यो पछाडिको दुईवटा औँलाले थिच्ने भन्दा यो दुईवटा औँला पावरफुल हुन्छ गिटारमा होइन।
हजुर, हो।
सो त्यो दुईवटाबाट औँलाबाट थिच्दाखेरि त्यो प्रेसर फिल हुने कि त्यो पावर फिल हुने होइन। सो त्यो चिज डेभलप भयो उसले चाहिँ।
हजुर।
अनि अब त्यो यो मैले पछि थाहा भएको कुरा, तर त्यो पहिलो सुरुमा सुन्दाखेरि त गजबै।
हजुर।
अब अलिअलि हामी त कस्तो भन्ने, त्यो टेप क्यासेटलाई होइन रिवाइन्ड गर्दै यस्तो गर्दै सुनेर पिस उठाउँथ्यो नि त। अब त्यो होइन एकदम गरेर एउटा चारवटा नोट भेटाउनलाई 400 चोटि रिवाइन्ड के, त्यो कति लाग्दै लाग्थ्यो होइन।
हजुर, सबै कानले सुनेर। ए हजुर, हो नि।
त्यस्तो गरिरहेको टाइममा अब अलिअलि ओह अब त म त बजा त म तुरुन्तै खोज्न सक्ने टाइमसम्म आइपुग्यो।
हजुर।
तर जब जिप्सी जान काम पर्छ ला फेरि खत्तम, कहाँ छ यो नोट होइन।
त्यही, हजुर।
अनि स्पिड, सो त्यसले तानेको हो सबै टेक्निकल वाइज, त्यो मेलोडी, त्यो पावर होइन, त्यही फोक मेलोडिजहरू हुन्। तर मलाई यही हो अहिले मैले गरेर राखेको एल्बममा चाहिँ अफकोर्स न्यू कम्पोजिसन्स, तर त्यो चाहिँ सबै त्यस्तैहरू छन् क्या, हाम्रो जात्राको बारेमा, हाम्रो मन्दिरको बारेमा, महादेवको बारेमा होइन, यस्तै काठमाडौँ सिटी, यो काठमाडौँको हार्मोनी होइन।
हजुर। हजुर।
मान्छेहरू यहाँ पहिला त निकै रमाइलो राम्रो, जहिले पनि जोली खुसियाली रमाउनु पर्ने मान्छेहरू हो नि त।
हजुर।
त्यो हिसाबले चाहिँ त्यो चिजमा चाहिँ यो भनौँ न अहिले मोडर्न डे जिप्सी ज्याजसम्मको कुराहरू गाब्दा चाहिँ कस्तो हुन्छ भन्ने, अनि at the same time instrumentation, अनि त्यही भएर यो सोलोइस्टहरू चाहिँ अरू पनि चाहिने, सबैले बजाउँदा कस्तो हुन्छ, and they all have their improvising parts होइन, जुन चाहिँ त्यो स्पोन्टानिटी पनि काम चाहिन्छ म्युजिकमा।
हजुर।
जस्तो कति म्युजिकल कुराहरू एस्पेक्ट्सहरू चाहिँ स्पोन्टेनियस चिजहरू एकदम हुन्छ नि। So there is space for that क्या।
हजुर।
अब कहिले राम्रो बज्छ कहिले राम्रो बज्दैन त्यो बेग्लै कुरा हो होइन, depends on lot of things नि होइन, तिम्रो ट्राभल, हेल्थ होइन, अब साइकोलोजी, मोमेन्ट्स, त्यो सबैले गर्दाखेरि सो it's यो च्यालेन्जिङ पनि छ, तर रमाइलो पनि त्यसैमा छ क्या।
हजुर। हो।
That you cannot play every time त्यो 100% निस्किन्छ भन्ने त हुँदैन नि।
हजुर।
त्यो साउन्डको कति सानो एररले इफेक्ट गर्छ आर्टिस्टलाई होइन, धेरै।
हजुर। साउन्ड, अडियन्स, भेन्यू, आफ्नो हेल्थ, दिमागमा के चलिरहेछ।
तर त्यो हुँदाखेरि हाम्रो कोसिस चाहिँ हामीले जानेको यो चिज चाहिँ त्यो मोमेन्टहरू चाहिँ कम्पोजिसन छँदैछ, तर त्यो हरेक कम्पोजिसनमा स्टोरी छ नेपालको, काठमाडौँको।
हजुर।
सो सिडनीमा चाहिँ त्यो उहाँहरूलाई जति पनि नेपालीहरू उहाँ बसिराख्नु भएको छ, उहाँहरू जो हेर्न आउनुहुँदैछ उहाँहरूलाई म काठमाडौँको मेमोरीसँगै ल्याउँदैछु, तपाईँको जात्रासँगै ल्याउँदैछु होइन।
त्यही, हजुर।
सो यहाँको कल्चरसँगै लिएर आउँदैछु र विभिन्न अरूसँग गाब्दैछु, गर्दैछु। सो बेसिकली त्यही हो।
हजुर, म मम्मीलाई भनिरहन्छु, मम्मी काठमाडौँ जन्मिनु त भाग्यमा लेखेर जन्मिनुपर्छ। साँच्चै नै एकदमै ब्लेस्ड सहरहरू हुन्छ नि, कल्चरल्ली, रिलिजियसली महादेव बस्नुहुने ठाउँ होइन, देवी देवताको सहर।
हजुर,
हरेक गल्ली हरेक बाटोको अलिकति अगाडि पुगेपछि हामीलाई होइन परमात्मासँग कनेक्ट गराइदिनुहुन्छ।
हो हो।
अनि प्लस जतिजना पनि पहिला काठमाडौँ यो भ्याली रुल गर्नुभयो उहाँहरू सबैले नै देवी देवता र कलालाई सधैँ नै उच्च स्थानमा राख्नुभयो।
हामी सानो हुँदाखेरि देख्थ्यौँ, जस्तो यो भनौँ न त्यो टेकुकोदेखि अब अहिले ठमेल यता सम्म नै बाटोमा त्यो केटागल होस् जतासुकै हिँड्दाखेरि पनि त्यहाँ ठाउँ ठाउँमा बाटोको छेउमा होइन बसन्तपुर त्यो भजन कीर्तन गरिराखेको त्यो चिज बिहान बेलुकी एभ्री टाइम म्युजिक हुने गर्थ्यो क्या।
हजुर। हजुर।
अहिले चाहिँ अब मन्दिरभित्रभित्र चाहिँ कता कता छन् होइन, तर त्यो त सबै पार्टीमा त म्युजिक बज्ने गरेको त म हुर्किनेको बेलामा पनि देखेको हो। सो त्यही चिजहरू हो, इन्फ्लुएन्सहरू आएको त्यो चिज होइन, इच्छा जागेको पनि सबै।
हो नि। हजुर।
अब म्युजिकले नै भनौँ न सँगसँगै आयो कि सेन्स, अनि लाइफको बारेमा जति बुझ्न सक्छ जति हुन सक्छ त्यो सँगसँगै म्युजिकको थ्रुबाट बुझ्ने क्रम पनि म्युजिकले साथ दिँदै म्युजिकको मार्फत बुझ्न थाले जस्तो लाग्छ कहिलेकाहीँ कति कुराहरू होइन, इभन आफ्नै फ्यामिलीलाई बुझ्दाखेरि पनि।
हजुर।
सो यो अट्याच छ क्या सबै कुरा होइन।
हजुर।
अब कसैले सेम कुरा अर्कै माध्यमबाट बुझ्ला, तर हाम्रो लागि चाहिँ त्यो बुझ्ने आधार पनि म्युजिक बन्दै आयो कि।
हजुर।
सो त्यो काठमाडौँको
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ।
Healthy choice, ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईँलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईँको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईँलाई हेल्दी बनाउने सुनौलो साथी हो।
त्यो भाइब्रेन्ट त्यो पावर पनि हो नि त सबै त्यो चिज एभ्री साउन्ड, त्यसले नै यो सिटीलाई भाइब्रेन्ट बनाइराखेको हुनसक्छ नि त होइन।
हजुर, हो। हजुर।
अब तर त्यसको ठाउँमा रिप्लेसमेन्ट चाहिँ अफकोर्स अब लाइभ म्युजिक जताततै छ सबै ठाउँमा, त्यो अर्को फर्मबाट म्युजिक त अहिले पनि बजिरहेको छ एभ्री नाइट एभ्री ठाउँ होइन।
हजुर।
काठमाडौँमा गुन्जिन त अझै पनि भइरहेछ नि होइन, तर त्यो बाटोमै त्यो हुने त्यो चिजहरू चाहिँ अलिकति आजकल मिस भयो कि जस्तो लाग्छ।
हजुर। हजुर, हो नि। त्यही त्यस्तै कुराहरूले गर्दाखेरि नै हामीलाई चाहिँ अब अलिकति स्ट्यान्ड आउट बनाउँछ जस्तो लाग्छ, किनभने संसारभरि यति धेरै सहरहरू छ, दाइले पनि भिजिट गर्नु भइसक्यो, तर काठमाडौँ त एकदमै युनिक छ। त्यो युनिकनेस भनेकै यही हजुरले भन्नुभएको जस्तै त्यो पार्टी होइन, डबलीहरू छ, मठ मन्दिर भयो है, घन्टीहरू भयो, अनि जुन चाहिँ हाम्रो कल्चर छ, जात्राहरू छ, त्यसले गर्दाखेरि नै संसारभरिबाट चाहिँ विदेशीहरू हाम्रो कल्चर, हाम्रो ठाउँ हेर्न आउँछ भनौँ न।
डब्ली
अब यी
हेर्न आउँछ पनि, तर उनीहरूले हेर्दाखेरि त उनीहरू एकदमै रमाउँछ। यो त कहीँ नभएको एकदमै युनिक के, उनीहरूले अर्कै अनुभव गरेर जान्छ कि।
त्यही त, हजुर। हजुर।
हाम्रो त अब यहीँको भयो, तर मैले पनि जति पनि विदेशी कलाकारहरूसँग सङ्गत गरेर मैले टाइम टाइममा यहाँ सो अर्गनाइज गर्दाखेरि जति पनि बोलाएँ विदेशी, उनीहरूले एकदमै डिफ्रेन्ट फिल गर्छ यो सिटीमा चाहिँ, एकदमै युनिक फिल गर्छ।
हजुर। अब यो हजुरले जुन चाहिँ भन्नुभयो फर्स्टमा तपाईँले रक, ब्लुज, त्यसरी धेरैवटा हुन्छ नि ब्यान्ड्सहरूसँग बजाउनु भयो, Nepatya, Kutumba, Kandhara band, Robin and the New Revolution, हजुरको आफ्नै HMP project भयो। सो योहरू मध्येमा हजुरलाई चाहिँ एकदमै क्लोज टु your heart हुन्छ नि, किनभने तपाईँको आफ्नो जुन चाहिँ जिप्सी ज्याज जनर त्यो त भइहाल्यो, त्यो बाहेकको सधैँ नै एकदमै क्लोज टु your heart भन्ने चाहिँ कोही त्यस्तो कोलाबोरेसन छ?
अनि सबैमा छन् त होइन, तर अब सबै individual, every individual is different and unique होइन, सबै आफ्नो उसमा छ।
हजुर, म
अब मेरो नेपथ्यको experience is totally different from Rabin and Rabin तामाङसँग जे जति गरेँ त्यो टोटल्ली डिफ्रेन्ट होइन। अरू जति पनि ब्यान्ड छ यो जस्तो कुटुम्बको भाइहरूसँग पनि उनीहरूसँग चाहिँ अब एकदम मेहनती पनि लाग्ने होइन, त्यो इन्स्ट्रुमेन्ट उ गर्दाखेरि। अनि मेरो म्युजिक चाहिँ रेकर्डिङ गर्नु पर्दाखेरि म बाँसुरी बजाउने मान्छे, धिमे बजाउने मान्छे, मलाई त्यो एथनिक इन्स्ट्रुमेन्ट चाहिन्थ्यो मेरो एल्बम रेकर्ड गर्नको लागि। त्यो खोज्दै गर्ने क्रममा चाहिँ अनि कुटुम्बको
राजु दाई।
उनीहरू त छ, तर त्यो पवित्रले चाहिँ के भन्न आयो भने चाहिँ, दाइ तपाईँ यत्रो खोजिरहन्छ, why not use all of us भनेर भन्न आएको थियो कि। सो हामी सबै हाम्रो भएको सबै इन्स्ट्रुमेन्ट तपाईँसँग बजाउँछौँ नि भनेर भन्न आएको थियो। अनि अब म खोजी नै राखेको क्रममा एकैचोटि सबै आउँदाखेरि चाहिँ अनि उनीहरूले गरेको मेहनत, उनीहरूले जुन अनुसार प्र्याक्टिस गर्न आयो, मेरो कम्पोजिसनहरू जसरी सिक्यो, जति समय लगाएर पनि आएर सिकेर रेकर्डिङ गर्न आयो, म एकदमै खुसी थिएँ। अनि सो त्यो टाइममा चाहिँ अनि उनीहरूसँग जति हुन्छ सम्भव त्यो टाइममा त्यो एल्बम पछि बजाएँ, टुर गरेँ, त्यो गरेँ। सो त्यो एकदमै डिफ्रेन्ट। तर कुटुम्ब भए पनि त्यो त मैले जति गरेको थिएँ त्यो पार्ट अफ HMP नै हो, HMP कन्सेप्टमा गरेर।
हजुर।
तर वेयरएज अरू ब्यान्डहरूमा गर्दाखेरि अरू पनि त्यो विभिन्न ब्यान्डमा गरेँ होइन।
अब यो वेस्टर्न आर्टिस्टहरूसँग पनि धेरै, मैले स्विजरल्यान्डमा पनि एल्बम निकालेको छु एउटा स्विस ब्यान्डसँग, स्विस आर्टिस्टहरूसँग, उनीहरूसँगको एक्सपिरियन्स एकदमै डिफ्रेन्ट छ।
हजुर।
इन्डियन आर्टिस्टहरूसँग पनि निकालेको छु होइन। एक टाइम त तिमी र हामी सँगै थियो जस्तो थियो होइन, सँगै थियौँ।
अर्को मुखर्जीसँग। हजुर
सो त्यसरी डिफ्रेन्ट, यो एकदमै डिफ्रेन्ट छ।
हजुर
अब तर मैले गरेको गानाहरूमा त अफकोर्स जुनैसुकै ब्यान्डबाट गरे भए पनि त्यो सर्टेन एट्याचमेन्ट त मसँग छ भर्सक म अहिले त्यो ब्यान्डहरूसँग बजाउँदिनँ होइन।
हजुर
अब मोमेन्ट हेऱ्यो भने चाहिँ एउटा अनेस्ट आर्टिस्टको रूपमा चाहिँ एउटा एकदम फ्लेक्सिबल र एकदम नेपाललाई माया गर्ने, एकदम भनौँ न लिबरल सोच राख्ने मान्छे चाहिँ मलाई रबिन तामाङ जस्तो लाग्छ, जो चाहिँ नेपालको एकदम यङ जेनेरेसनको म्युजिकसम्म पनि वाच गरिराख्ने, एप्रिसिएट गर्ने होइन।
हजुर
त्यो एउटा उसको नेचर चाहिँ एकदम मनपर्छ त्यो चाहिँ होइन।
हजुर
जब कि त्यो सेम क्वालिटी म्युजिक राम्रै गर्ने भए पनि कति नेपाली आर्टिस्टसँग ल्यागिङ छ क्या त्यो।
हजुर
आफ्नोलाई चाहिँ सबै गर्छ, तर एप्रिसिएट गर्ने एउटा भावना चाहिँ जम्मै आर्टिस्टमा छ भन्न चाहिँ म सक्दिनँ।
हजुर
कति आर्टिस्टहरूमा चाहिँ अफकोर्स आफ्नो काम राम्रै गरिराखेको त्यो पनि राम्रै हो, तर there is another part होइन, त्यो कुनै अरू चिज पनि हुन्छ।
हजुर।
सो त्यो मोमेन्टमा चाहिँ रबिन तामाङसम्मको हुन त उसँग म फेरि 90sदेखि सँगै ज्याम गर्दै थमेलको उसमा होइन, हामीले सँगै काम मात्र नगरे हो होइन,
9 भनेपछि दाइको कपाल, रबिन दाइको कपाल लामो थियो होला।
त्यसको भन्दा लामो मेरो थियो
मैले एउटा दाइ रबिन दाइको फोटो देखेको थिएँ, म त्यो एसएलसी दिने बेलातिर होला, मैले नचिनेको, रबिन दाइको कपाल यत्रो थियो अनि त्यो मार्टी फ्रेडमेन्टको जस्तो के कर्ली कर्ली पुरा, अनि गोल्डन कलर गर्नुभएको थियो जस्तो लाग्यो।
होइन। त्यो उसले चाहिँ टाइम टाइममा, तर हामी सबैले अब त्यो टाइममा 90sमा त लामै कपाल पाल्थ्यौँ होइन, लामै कपाल, मेरो पनि निकै लामो कपाल थियो, तर अब त्यो टाइममा फेरि टोपीले छोपेर लुकेर हिँड्नुपर्ने टाइम पनि थियो होइन।
हजुर
अब यस्तो ठाउँमा कि अब कपाल पालेकै हिसाबले चाहिँ बाटोमै समातेर काट्न लगाइदिने त्यस्तो समय पनि थियो होइन।
हजुर हजुर
अब त्यसमा हाम्रो साथीभाइहरू कतिजनाले झेलिसकेको कुरा त्यो समयमा होइन, अहिले त छैन त्यो, त्यस्तोसम्म त छैन।
हजुर।
सो त्यो टाइमदेखि
तर हजुरले भन्नुभएको जस्तो रबिन दाईको कम्पोजिसनहरू सुन्दाखेरि उहाँले देशप्रति मात्रै होइन, केटाकेटी भनेर फ्युचरदेखि लिएर अब हामीले भुलमा बोल्यो भन्ने गीत सुन्दाखेरि चाहिँ एकदमै लाइक त्यो एकदमै टिन एजको त्यो हुन्छ नि, एकदमै त्यो ट्रिपी खालको फिलिङ लिएर सुन्छ। तर त्यो भुलमा बोल्यो गीतलाई एकदमै मनबाट सुन्यो, त्यसको वर्ड्सहरू हेऱ्यो भने त्यो यस्तो देशप्रेम छ, प्लस ह्युम्यानिटीको बारेमा भनेको छ, भगवान् आएर हरेस खानुभएको जस्तो कुरा गरेको छ होइन।
एक्ज्याक्टली हजुर।
सो त्यो भनेको एकदमै नेक्स्ट लेभल सोच हो।
त्यो चिज चाहिँ त्यो चिजहरू चाहिँ छ, मलाई पनि एकदम मनपर्ने। तर लकिली अब लास्ट भनौँ न, अब हामीले ज्याम चाहिँ धेरै गऱ्यौँ सँगै, तर सँगै चाहिँ काम गर्ने थिएन। तर मैले जुन दिन नेपथ्यबाट म चाहिँ अब हरिमर्जन प्रोजेक्ट गर्छु, इन्स्ट्रुमेन्टल म्युजिक चाहिँ यता लाग्छु भनेर गर्दाखेरि फेरि फर्स्ट कल दिएको मान्छे पनि उही थियो। अब तिमी त त्यहाँबाट आएर सँगै गर्ने होइन भनेर फर्स्ट कल दिएको चाहिँ उसैले थियो।
हजुर
होइन म त अब त इन्स्ट्रुमेन्टल गर्छु भनेर पो गरेको भनेर फेरि ल गर गर भन्ने त्यस टाइपले चाहिँ गरेँ। अब कोसिस अहिले पनि गर्दैछु होइन। अनि त्यसपछि यो हामी चाहिँ एउटा प्रोजेक्ट वान भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ एउटा म्यानेजमेन्ट कम्पनीले मल्टी आर्टिस्ट सबैजना बसेर चाहिँ एउटा कमन ग्राउन्डमा चाहिँ यो सबैले सबैको गाना गाएर नयाँ कम्पोजिसन गरेर त्यसको होल म्युजिक एरेन्जमेन्ट्सहरू चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर
त्यो गर्दै गर्ने क्रममा चाहिँ अनि त्यो टाइममा I think it was 2016 or 17 होइन, त्यो बेलामा चाहिँ फेरि उसले चाहिँ ल अब त सँगै गर्नु पऱ्यो, ब्यान्डमा गरौँ न भनेर सँगै गऱ्यो। अनि त्यो पछि चाहिँ त्यो प्रोजेक्ट वान त सँगै गरि नै रहेको थियौँ। सो त्यसपछि हुन्छ भनेर अनि एल्बम रेकर्डिङमा पनि गरेर अनि रबिन एन्ड रिभोल्युसनमा पनि सँगै लागेको।
हजुर
अनि we did कतिवटा ट्राभल गऱ्यो, कतिवटा सो गऱ्यो होइन।
हजुर
अनि यो मैले यो कन्दारा भन्ने ब्यान्ड एउटा आएको थियो मसँग एप्रोच गर्न, त्यो उनीहरूको म्युजिक एरेन्जमेन्ट गर्न, नयाँ चिज सबै गर्नको लागि।
रिसेन्टली। हजुर
त्यो गर्दै त्यसमा म बिजी थिएँ, इन्गेज भएर थिएँ। अनि यता चाहिँ रबिनको चाहिँ 10वटा गाना गर्ने रेकर्डिङ गर्ने क्रम पनि सँगै सँगै भइराखेको थियो कि।
ए हजुर।
अनि त्यसमा एउटा गाना चाहिँ निस्केको थियो कलर ब्लाइन्ड भन्ने।
हजुर।
त्यही चिज मैले चाहिँ त्यो सबै उसको गानामा पनि यही एचएमपीले गरिराखेको फ्युजन साउन्ड चाहिँ उसको सिङ्गिङमा राख्ने भन्ने त्यो प्लानमा हामी कुरा भइराखेको थियो।
हजुर।
सो 9वटा गाना बाँकी रेकर्ड गर्न पाएन क्या।
ए हजुर।
अनि म यताको म्युजिक सकाउनु पर्ने भएर स्टुडियोमा अलिक बिजी भएँ त्यो टाइम, यता सकाइदिनु पर्ने भएर। अनि कति दिन अगाडि कुरा भएको थियो, ल यो टाइममा सकिन्छ, त्यसपछि चाहिँ म घरमै आएर रेकर्डिङ गर्न आउँछु ल भनेर भनेको थिएँ। एटलिस्ट मलाई त्यो भोइस मात्र चाहिएको हो। अनि 3-4 दिनपछि त अर्कै न्युज आयो, अर्कै खबर पायो, हामी सबैजना सक भयो।
हजुर।
अब त्यो हिसाबले हेरौँ, अब सँगै त्यो जस 17देखि अब त्यति टाइमसम्म सँगै गर्दाखेरि हामी धेरै कुराहरू धेरै भइरहेको थियो। तर उसको त्यो जति पनि त्यो गानाहरू छ त्यसको त्यो चिज चाहिँ हामी खोज्दैछौँ, तर अब को सिङ्गर कोसँग हुन्छ होइन, त्यही रेभोल्युसनकै टिमहरू छ, ड्रमर, बेसिस होइन, केही चाहिँ सँगै गरेर उसको त्यो गानाहरूलाई चाहिँ नयाँ ढङ्गबाट चाहिँ अब म चाहिँ गाउँदिनँ तर कोही त्यो भएर त्यस्तै इच्छा भएको त्यो चिज गऱ्यो भने एउटा त्यो चिज गर्ने चाहिँ अझै इच्छा छ, त्यो उसको गानाहरूमा त्यो केही गर्ने चाहिँ अझै इच्छा छ।
हजुर। हजुर। हजुर।
र त्यो हामी केही समयपछि एचएमपीकै मार्फत चाहिँ उसको एउटा त्यो गर्ने गानाहरू चाहिँ गर्छौँ होला।
हजुर। हजुर, एकदमै राम्रो प्रोजेक्ट हुन्छ।
हजुर,
अनि त्यो गीतहरू चाहिँ लाइक डेमो रेकर्डेड त्यस्तो केही भइसकेको छ?
त्यो चाहिँ भएन क्या, त्यो चाहिँ भएन, मैले नै गर्न जानुपर्ने, म यता इन्गेज भएकोले भएन त्यो।
ए हजुर।
अब तर त्यसमा कतिवटा गाना चाहिँ प्रि रेकर्डेड गानाहरू पर्छ क्या, कतिवटा चाहिँ पुरानो त्यसमै पर्छ।
ए हजुर।
अब त्यसबाट पनि गर्न सकिन्छ कति चाहिँ, तर उसको नयाँ चिजहरू चाहिँ अब उता घरमा केही छ भने चाहिँ निस्किन्छ होला।
हजुर।
त्यो मलाई जहाँसम्म लाग्छ त्यो कलर ब्लाइन्ड चाहिँ नयाँ लेखेको हो उसले, सबसे नयाँ लेखेकोमा चाहिँ त्यो चाहिँ गरिहाल्यो होइन।
हजुर।
बाँकी कति कुरा चाहिँ अब त्यो पुरानोबाट जति छ त्यति मात्र पाउँछौँ, नयाँ त अब छैन।
हजुर। हजुर। लास्ट टाइम रिमेम्बरिङ रबिन दाईमा पनि बजाउनु भयो, त्यसमा पनि एकदमै हामीले केजिसी फ्याकल्टीसँग गरेको थियो, त्यो सो नै एकदमै राम्रो थियो।
हो,
सो हामी एकदमै मनबाट सम्झ्यौँ रबिन दाईलाई, सधैँ नै सम्झिरहन्छ।
म त्यहीँ आएको थिएँ, म बसिरहेको थिएँ, हेरिरहेको थिएँ।
हजुर। सो दाईको अर्को मलाई एकदमै सुन्नु मन लागेको चाहिँ हजुरले शान्तिको लागि शिक्षा, म if I'm not wrong, मलाई किनभने त्यो म सानो हुँदाखेरि हामी जनयुद्धको टाइममा थियो, पिस कन्सर्ट भनेर हुन्थ्यो, शान्तिको लागि शिक्षा, यो होल टुरको बारेमा हजुरले भनिदिनुहुन्छ हजुरको एक्सपिरियन्स, किनभने त्यति बेला द्वन्द्वकालको बेलामा हामीलाई यहाँबाट हुन्छ नि भ्याली बाहिर कहीँ जानु मात्रै पनि यस्तो गाह्रो हुन्थ्यो त्यति बेलाको।
हो हो हो। अब त्यो बेलामा त हामीले यो शान्तिको लागि शिक्षा अनि सुन्दर शान्त नेपाल होइन, त्यो गरेर इयर बाई इयर हुन्थ्यो।
हजुर।
कति पाँच पटक कति जस्तो बजाए जस्तो लाग्छ मलाई होइन, if I remember it correctly. तर यो त सबै नेपथ्यको उसमा ब्यान्डमा, तर नेपालको म्यानेजमेन्टमा भएको कामहरू थियो, वेल अर्गनाइज। तैपनि अप्ठ्यारो त निकै अप्ठ्यारो, ट्राभलदेखि होइन सो गर्ने टाइम त्यो चिज निकै अप्ठ्यारो थियो।
त्यही त हजुर।
तर म एकदम खुसी छु एज एन पार्टिसिपेन्ट फो, अब त्यसमा त मल्टी आर्टिस्ट पनि हुन्थ्यो सुन्दर शान्तमा त होइन।
ए हजुर।
त्यो म त्यो खुसी थिएँ त्यो प्रोजेक्टमा, त्यो एज एन पार्ट मेरो रोल खेल्न र गिटार बजाउनको लागि र ब्यान्डको लागि जे जति म्युजिक दिन सकेँ त्यो गर्नको लागि थिएँ।
हजुर।
तर अफकोर्स अब त्यो हेक्टिक त हेक्टिकै थियो, गाह्रो थियो, निकै गाह्रो थियो।
त्यति बेला अलिकति डरलाग्दो।
त्यो हरेक चेक पोस्टदेखि होइन, त्यो घन्टौँदेखि त्यो भनौँ न अब त्यो बाटो नै त्यो सेक्युरिटीको लागि कसरी कसरी डिजाइन गर्दै यहाँ छेकेर यता छेकेर यस्तो घुमेर घन्टौँ होइन, त्यो निकै गाह्रो थियो। उता अब कति 2-4 मिनट कति कति समयको डिफ्रेन्समा त्यहाँ यता ब्लास्ट भयो उता ब्लास्ट भयो, जहाँ चाहिँ आफू भर्खर पास भएर आएको रोड होइन, त्यस्तोहरू पनि सुनियो।
त्यही त हजुर।
अब फेरि त्यो सेक्युरिटीको नाममा अब त्यो भनौँ न स्कर्टिङ गर्दै लग्थ्यो हाइवेमा होइन, त्यो आर्मी ट्रक पुलिस के के होइन, त्यो सबै। तर त्यो यसो हेर्दाखेरि त कहिलेकाहीँ त डर पनि लाग्ने कि त्यो त ठ्याक्क एट्र्याक्सन पोइन्ट यही हो भने जस्तो होइन, डर पनि लाग्ने।
त्यही त हो नि।
अब जुन होटेलमा बसिन्थ्यो हामी त्यो होइन, तर नेपालले एकदमै राम्रोसँग एकदम वेल अर्गनाइजबाट राख्ने गर्थ्यो, तैपनि त्यो सेक्युरिटी त्यो सबै अब त्यो सिचुएसन वाइज त्यो हेर्दाखेरि त डर पनि लाग्थ्यो, लाग्नु त
हजुर। अँ। तर हजुरलाई कहिले त्यो होल सोमा कहिले पनि त्यस्तो सेक्युरिटी थ्रेट चाहिँ केही पनि भएन त्यस्तो?
भएन। सोहरू राम्रै भयो, तर त्यही टाइमिङ चेन्ज भयो होइन।
हजुर।
हामीले त त्यो टाइममा मलाई जहाँसम्म लाग्छ रक कन्सर्ट तर इभिनिङ नभइकन मर्निङ सोहरू 9 o'clock so त्यस्तो के के गरेको जस्तो लाग्यो।
ए हजुर।
म ठ्याक्कै टाइम चाहिँ भन्न सकेन, तर बिहान गर्ने त्यस्तो त्यस्तोसम्म भएको थियो क्या। अब सिचुएसन जस्तो थियो त्यो अनुसारले टाइम हुनु पऱ्यो होइन।
हजुर। दाइलाई पनि वियर्ड लाग्थ्यो होला 9 बजी बिहान कन्सर्ट।
अब भर्खर आँखा मिची मिची यहाँ होइन, त्यो त्यस्तोहरू धेरै कुराहरू छन् त्यो चिजहरू चाहिँ।
त्यही हजुर। हजुर।
तर अब त्यो हामी चाहिँ ब्यान्डै भयो नि त सबै, अब सँगै हुँदाखेरि त्यो आफै एनर्जीले पनि गर्न सकेको हो।
हजुर। हजुर।
र अब त्यो सबै म्यानेजमेन्ट नेपालको म्यानेजमेन्टले गरेर चाहिँ त्यो सबै चाहिँ गर्न सकेको हो। मलाई त्यो अहिले सम्झिन र त्यो चिजमा बजाउँदाखेरि चाहिँ जब कि नेपालको यो भनौँ न सबै चिज चेन्ज भइराखेको समय क्या त्यो सबै।
हजुर।
सो स्टेजबाट अडियन्सको ठाउँमा डाइरेक्ट गइकन त्यो देखेको चाहिँ हो, भोगेको चाहिँ हो त्यो समय। अल नेपाल होइन, मेचीदेखि महाकालीसम्म हामी गयौँ, एभ्री इयर ट्राभल गऱ्यौँ त्यो टाइममा।
सही हजुर। कतिवटा सो कतिवटा सो गर्नुभयो त्यो कन्सर्टको लागि?
अब त्यो ठ्याक्कै त याद नभइसक्यो है, धेरै अगाडिको कुरा त 25 वर्ष अगाडिको कुरा कति अब 24-25 वर्ष अगाडिको कुरा होइन। तर एकपटक हुँदाखेरि 14-15वटासम्म हुन्थ्यो के अरे, भनेको त्यो त ठुलै हुन्थ्यो नि त, मेचीदेखि महाकालीसम्म सबै जान्थ्यौँ नि त, पुरै सिटिजहरू जान्थ्यौँ।
बाफ्रे। हजुर।
सायद त्योभन्दा बेसी पनि हो कुनै कुनै इयरमा होइन, कुनै इयरमा अलिक कम पनि होला, तर त्यो एभ्री इयर भएको थियो त्यो चिज चाहिँ। एउटा वर्ष के शान्तिको लागि शिक्षा हो भने अर्को वर्ष सुन्दर शान्त नेपाल, त्यसरी भएको थियो त्यो।
दाइ त भनेपछि फुल नेपाल घुमिसक्नु भएछ।
त्यो ट्राभलमै घुमेँ, तर त्यस्तो सिचुएसनमै घुमेँ होइन।
हजुर। त्यति बेला के एक्सप्लोर गर्नु?
त्योभन्दा अगाडि चाहिँ अब हामी त्योभन्दा अगाडि पनि जान्थ्यौँ अरू प्रोजेक्टमा, अरू म्युजिकली पनि घुम्थ्यौँ अब, तर त्यहाँ सर्टेन सिटिज नै होइन।
हजुर। अँ।
अब यहाँबाट डेफिनेटली पोखरा जान्छौँ, चितवन जान्छौँ, हेटौँडा जान्छौँ होइन, अब उता धरान जान्छौँ, त्यस्तो त्यस्तो हुन्थ्यो होइन।
अँ। सही हो।
तर अब त्यो माहौलमा त अब महाकालीसम्म पनि गयो होइन, महेन्द्रनगरमा पनि बजायो
त्यति बेला केही उतातिरको फोक म्युजिकहरू एक्सप्लोर गर्न पाउनुभयो कि?
एकदमै। त्यो टाइममा चाहिँ धेरै नै फोक म्युजिकहरू यो चिजहरू चाहिँ धेरै धेरै नै हेर्न पाएँ, धेरै नै थाहा पाएँ।
सो भनेपछि
र त्यो मात्र होइन, त्यो त अब बेसिकली म्युजिकल टुर हो होइन, गरिराखेँ, जे जति देख्यो त्यो छ। तर कति चिज चाहिँ अब सँगै त्यो म्युजिकको लागि नै हिँड्यो नि त, हामी धेरै हिँड्यो नि त, गाउँ गाउँमा हेरियो पनि, कता कता डुल्यो पनि होइन।
हजुर।
अब त्यसपछि बानी नै पऱ्यो, जता गयो यता गयो त्यो म्युजिक हेर्ने बानी नै पऱ्यो होइन।
हजुर।
त्यो
कुनै त्यस्तो इन्सिडेन्ट छ त एकदमै मन परेको, लाइक युनिक लागेको कुनै कुनै ठाउँको फोक म्युजिक?
अब मैले भने नि सबै म्युजिक नै त्यो सबै मोमेन्टै युनिक हुन्छ क्या यसमा, अब हरेक चिज होइन। अब जस्तो म त्यहाँ देख्छु बसन्तपुरमै त्यहाँ कुनै हाम्रो बारमा बसिराख्दाखेरि कोही अर्को आर्टिस्ट म्युजिसियन कोही अब कहिले फरेनर आउँछ, कहिले को हुन्छ होइन।
हजुर। हजुर।
पहिला पहिला चाहिँ थमेलमा एकदम धेरै हुने गर्थ्यो यस्तो होइन।
हजुर।
अनि अर्को गिटारिस्ट होस् अथवा अर्को कुनै इन्स्ट्रुमेन्टलिस्ट सँगै बसेर बजाए, त्यो एउटा त्यहाँ कस्तो नयाँ एक्सपिरियन्स हुन्छ क्या, नयाँ चिज हुन्छ सबै त्यहीँ आउँछ कति कुरा क्या।
हजुर।
अनि उसले उसको जब आफ्नो कुरा सुनाउन थाल्छ नि त्यो बेलामा अनौठै हुन्छ त्यो चिजहरू। अनि जति ग्र्याब गर्न सक्यो ग्र्याब गर्ने हो होइन। अनि मैले पछिल्लो समय चाहिँ यो कुरा चाहिँ धेरै अनुभव गरेको चाहिँ पोखरा लेक साइडमा होइन।
हजुर। ए हजुर।
मलाई प्राय पोखरा गइराख्न मन लाग्छ, यसो फुर्सद भयो भने हामी सजिलै त्यता गयो बस्ने होइन।
हजुर।
अनि फेरि रातिसम्म बसेर पनि यसो लेक साइडमा इन्जोय गरिराख्यो। तर त्यहाँको अब म्युजिसियन भाइ बहिनीहरू भेट्न आउँछन्, यताउता कुराकानी गर्छन्, नयाँ उनीहरूको सुनाउँछन् होइन। सो त्यो चिजबाट त मैले धेरै पाइरहेको हुन्छु।
हजुर।
सो यसरी चाहिँ सो एभ्री मोमेन्ट नै क्या अब त्यो सबैलाई प्रडक्सनमा ढाल्न सके सकेन त्यो चाहिँ फरक हो होइन।
हजुर।
त्यो सबै त सकिँदैन, तर त्यो चिजबाट क्या अब बेसिकली अर्को इन्स्ट्रुमेन्टमै हेर्ने हो भने त अब यो टुङ्ना बजाएको हेर्न पाउँदाखेरि कहिलेकाहीँ होइन त्यो चिजहरू लिएर आउने हो होइन।
हजुर
अब भनौँ न मेरो त सङ्गत फेरि यहाँ यो सारङ्गी बजाउनेहरूदेखि लिएर यो बाँसुरी होइन, बाँसुरी बजाउनेहरू पनि एकदमै एकदम ब्रिलियन्ट प्लेयरहरू भेटाउँछु। सो त्यो चिजले सबै आउँछ, नयाँ आइडिया, नयाँ चिज।
हजुर
अनि त्यही नै चाहिँ नयाँ कुनै पनि प्रोजेक्ट, कुनै पनि गाना गरिरहेको टाइममा चाहिँ त्यो स्वात्त क्लिक भयो भने त्यसबाट चाहिँ एउटा गिटार रिफ अथवा गिटार म्युजिक अथवा केही चाहिँ बनिहाल्छ।
हजुर
अब तर मैले यही पार्टिकुलर यही चिज भन्दाखेरि चाहिँ भनौँ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ म अहिले सकिनँ।
हजुर। त्यो हजुरको यो एकदमै यो ब्लेन्ड अनि फ्युजले गरेर पनि होला एउटा युनिक साउन्ड निस्किहाल्छ कि, अनि हजुरको क्रिएसन हो भनेर ठ्याक्कै।
मैले त्यो यो जुन चाहिँ क्यालकट्टामा मैले एउटा त्यो फेस्टिभलमा बजाउनु गएको थिएँ होइन, त्यहाँ पनि मैले एकदम धेरै देखेको थिएँ यो जस्तो डोटारा भन्ने इन्स्ट्रुमेन्टहरू होइन, उताको मैले अहिले नामै भन्दाखेरि नाम पनि बिर्सेँ होइन।
हजुर। ए हजुर।
इभन यो उड, यो अरबिक इन्स्ट्रुमेन्टहरू कति बजाउनेहरू पनि थियो, अनि यो राजस्थानको इन्स्ट्रुमेन्टहरू गाउने त्यो चिजहरू पनि थियो। मैले त्यहीँ बसेर उनीहरूसँगै बसेर त्यो फेस्टिभलमा धेरै समय बिताएको भएर त्यहाँबाट पनि धेरै चिज आएको छ क्या।
हजुर।
अनि त्यो आइडियाबाट नै चाहिँ यो जस्तो अहिले एउटा कति अगाडि रिलिज भएको त्यो बिचरामा भन्ने गानामा चाहिँ जुन गिटार पिस बजाएको छ, मेरो कन्सेप्टमा चाहिँ सबै त्यो दोताराको आइडियाबाट बजाएको क्या, त्यो दोताराको चिजबाट।
ए
Of course guitar solo as an guitar solo, तर जुन चाहिँ आइडियाको त्यो चिजहरू अरेन्जमेन्ट म्युजिक बनाएको थिएँ त्यसरी।
हजुर।
अनि जब यो चाइनिज म्युजिसियनहरूसँग पनि हेर्दाखेरि यो आरओ भन्छ के भन्छ यिनीहरूले, त्यो बोइङ इन्स्ट्रुमेन्ट दुईवटा तारको बिचमा बो अर्केको हुन्छ नि यस्तो, सो त्यो इन्स्ट्रुमेन्टहरू बजाएको हेर्दाखेरि पनि त्यसबाट पनि धेरै कुरा लिएको थिएँ मैले, जुन चाहिँ मेरै म्युजिकहरूमा त्यो गिटार प्लेइङमा त्यो आइडियाबाट कति चिजहरू राखेको छु।
ए हजुर हजुर हजुर।
सो त्यसरी नै आएको।
हजुरले चाहिँ
विदेशमा पनि आउँछ अफकोर्स, नेपालमा नेपाली इन्स्ट्रुमेन्ट नेपाली चिजहरूबाट पनि आउँछ होइन।
हजुर, हजुरले अनि प्र्याक्टिस गर्नुहुन्छ घरमा रियाज टाइपको के त्यस्तो डेली रुटिन छ?
होइन त्यस्तो भनेर अहिले त छैन, तर त्यो गर्नुपर्ने चाहिँ हो होइन, डेली रुटिन चाहिँ हुनुपर्ने हो।
हजुर
जस्तो फिल हुन्छ नि हामी गिटार बजाउनु भएकोले चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि यो सपोज फर इक्जाम्पल एउटा बेन्डिङको मात्र भनौँ न,
हजुर।
जतिसुकै भए पनि 2 दिन गिटार बजाएन 3 दिन गिटार बजाएन भने त्यो बेन्डिङमा फरक परिसक्छ क्या, त्यो युजटुनेस त्यति दिनमै असर परिसक्छ क्या।
हजुर।
अनि of course when you're playing a speed guitar player होइन, त्यो हुँदाखेरि त फेरि यो मेरो चाहिँ अलिकति यो जिप्सी ज्याज गर्ने र जिप्सी ज्याज गर्नुभन्दा अगाडि चाहिँ मैले जुन चाहिँ नर्मल हाम्रो वे अफ गिटार प्लेइङ छ त्यो गर्ने, अनि त्यसपछि त्यो पिकिङ सिक्दाखेरि कहिलेकाहीँ राइट ह्यान्ड कन्फ्युज पनि हुन्छ कि मेरो कता छ भन्ने टाइपको होइन।
हजुर।
सो त्यो थोरै दिनको पनि असर चाहिँ देखिन्छ। त्यो नगर्ने बित्तिकै छ नि अब त्यो हामीले फुल बेन्ड गर्दाखेरि जुन पिस छुन सक्नुपर्ने हो नछुने कि नपाउने, त्यो 2 दिनमै असर पर्छ।
त्यही त हजुर।
अथवा आज बेलुकी ड्रिङ्क गरेछ भने भोलि बिहानको सोमा त असर पर्छ। त्यस मेनी फ्याक्टर्स क्या त्यो होइन, त्यो एकदमै ऊ छ क्या।
हो नि हजुर।
अब खास त्यही त रिक्वायर चाहिँ गर्छ, म त्यही भन्छु। हाम्रो एउटा चाहिँ स्पेसिफिक टाइम होइन, मान्छेहरूले जिम गर्न गए जस्तो एभ्री डे मर्निङ एक्सर्साइज गर्न गए जस्तो खास हामी म्युजिसियनको त्यो चाहिँ हुनुपर्ने हो। तर कुनै समयमा त्यो डिसिप्लिन रहन्छ र गरिराखेको पनि हुन्छ, अनि तिमी फर्ममा हुन्छौ कि।
हजुर। हजुर।
तर कहिलेकाहीँ अब के के असरबाट हुँदैन होइन, छोडिन्छ, फेरि त्यो इफेक्ट तुरुन्तै देखिन्छ त्यो चिजहरू।
हजुर। हजुर।
फेरि बेसी प्र्याक्टिस गरेर रातिमा सोही हुँदैन क्या होइन, अनि सो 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 भइरहेको हुन्छ, बिजी हुन्छ, प्र्याक्टिसै हुँदैन क्या
हजुर, रेडी भइरहेको छैन। हो हजुर, एकदम खोइ यो चाहिँ के टेस्ट जस्तो के।
होइन। होइन अब अलिकति त्यस्तै छ यो के भने होइन।
हजुर।
अनि म फेरि यो डिफ्रेन्ट ब्यान्डमा कहिलेकाहीँ बजाउँदाखेरि अहिले त म एकदम फोकस हरिमर्जन प्रोजेक्टको यो इन्स्ट्रुमेन्टल उसमा मात्रै फोकस भएर गरिरहेको छु यो टाइम चाहिँ।
अनि त्यही हजुर।
तर धेरै ब्यान्डमा बजाउँदाखेरि चाहिँ कहिलेकाहीँ त म एउटा प्र्याक्टिस सेसनबाट अर्को प्र्याक्टिस सेसन, अर्को प्र्याक्टिस सेसन त्यसरी पनि डिफ्रेन्ट ब्यान्डमा गरिरहेको हुन्थेँ। उसको सो यो फ्राइडे रे, त्यसको अर्को रे, अर्को भनेर सँगसँगै गरिरहेको हुन्थेँ कि। त्यो गरिरहेको टाइममा पनि यो के भन्छ, हुन त अब जति फ्रेमवर्क बनाउने त्यो स्टुडियोको वर्कहरू त मैले गरिराखेको हुन्छु बेसी होइन, तै पनि असर पर्ने क्या, तै पनि असर पर्छ भने होइन।
हजुर।
एउटामा बजाइरहेछ बेन्डिङ गर्ने पार्टै नभएको गानाहरू सबै त्यो, अब यता गइरहेछ रक बजाइरहेछ फेरि त्यो चिज होइन, त्यो अलिकति के हो के हो असर चाहिँ पर्दो रहेछ होइन।
हजुर
रबिन तामाङसँग बजाइरहेको थिएँ, झ्वाट्ट स्टेजमा कहाँ कहाँ फोक म्युजिकको भाइब्स आइदिने क्या होइन, यता बजाइरहेको छु यहाँ पुरा रकको भाइब्स आइदिने क्या। सो त्यो एकैचोटि गरिरहेको थिएँ म, त्यस्तो मोमेन्टहरू पनि छ।
हजुर, त्यो दाइकोबाट आउँदा त्यो पनि खतरै हुन्छ।
मलाई कहिलेकाहीँ भनेको छ त्यो अडियन्सबाट त्यो आफ्टर कन्सर्ट भनेर आउँदाखेरि होइन,
हजुर।
रक बजाउनु गइरहेछ, हामीलाई हामी त त्यो बजाउँछ भनेर पो आएको त होइन, होइन त त्यो रक पनि मजै आयो भन्छ कि।
ए हजुर।
अनि फेरि यता के म्युजिक बजाउन अर्कोसँग त्यो फ्युजन कम्बाइन बजाउनु गइरहेछ, कोही चाहिँ फेरि त्यो पार्ट एक्सपेक्ट गरेर आउँछ, तर म त्यहाँ अकुस्टिक गिटार बजाइरहेको हुन्छु, अरूहरूले बजाइरहेको हुन्छ।
हजुर। सही।
सो त्यो त्यस्तो मिसम्याच चाहिँ धेरै पटक भएको छ।
हजुर भाइ। अनि जस्तै हजुरले जुन चाहिँ यो ब्लेन्ड गर्नुभएको छ नेवारी ट्रेडिसनल म्युजिकलाई जिप्सी ज्याजसँग होइन, अब हाम्रो कल्चर ट्रेडिसन अलिकति कन्जर्भेटिभ पनि सोच पनि हुन्छ, जस्तै यसलाई नचलाऊ, यो जस्तो छ त्यस्तै ठिक छ होइन, त्यस्तो हजुरलाई कहिले केही डर भयो त्यस्तो अथवा केही?
होइन, त्यो छ, अहिले पनि छ। किनभने हामीलाई म त्यही सिकाइबाटै ट्रेनिङ त त्यहीँबाट लिएर आएको हो नि त होइन।
हजुर।
अब त्यसरी यो लेख्नै पाउँदैन, यो सुनाउनै पाउँदैन, त्यस्तो कल्चर छ नि त त्यो
यो चरिया नाच हो दाइ लाइक?
होइन। तर अब डिफ्रेन्ट पार्टमा सबैमा हुन्छ, तर सबैमा यस्तो केही न केही चिजहरू छ क्या। अब यसलाई मान्ने नमान्ने के के गर्ने मलाई थाहा छैन होइन, त्यतापट्टि नजाउँ। तर त्यही भएर भनेको मैले त्यस्तो लाग्ने नयाँ कम्पोज गरे हो होइन, तर त्यो त मनपर्छ होइन।
हजुर।
अब यो के के भनाइहरू छ, के के चिजहरू छ होइन, अब तर यो हो होइन थाहा छैन नि त अहिले पनि होइन।
गर्नु मिलेन। हजुर। हजुर।
सो तर हामी अब यो सृजना गर्ने काममा त सृजनशील त छौँ नि त यति चिजबाट।
हजुर।
सो त्यो चिजको हामीलाई केही चाहियो भने त्यो आइडियाको केही चिज त गर्न सक्छौँ नि त।
हजुर।
सो त्यसपछि न यता छोयो न उता छोयो, तर we got what we want होइन त्यो चिज।
हजुर, त्यही कारणले मैले अघि भनेको हजुरलाई रुटेड टु हेरिटेज तर इनोभेटिभ चाहिँ तपाईँ आफै हुनुहुन्छ हुन्छ नि। सो त्यो सुन्दाखेरि पहिला गीतहरू याद आउँछ, तर त्यसलाई नचलाइकन त्यसको एसियन्सहरूलाई चाहिँ।
हो, त्यो मोस्ट इम्पोर्टेन्ट क्या। अब त्यो जस्तो मलाई लाग्छ त्यो चिज हामी निखार्दै जाने क्रममा सर्टेन त्यो टचको आर्टिकुलेसनले हामीलाई त्यो ठाउँको भाइब्स दिलाउँछ क्या होइन। विथ the same notes हामी अलिकति केही डिफ्रेन्ट आर्टिकुलेसन गऱ्यो भने अरबिक टाइपको उता पुग्छौँ, वेस्ट पुग्छौँ होइन, इस्ट पुग्छौँ, माउन्टेन पुग्छौँ।
हजुर।
त्यो अब टुङ्ना टाइपले बजाउनु बित्तिकै अलिकति त्यो कलर दिन्छ नि त होइन।
हजुर। हो।
इभन सेम पेन्टाटोनिकै युज गर्दाखेरि पनि त्यो माउन्टेन कलरै भए पनि चाइनाको युज गर्ने तरिका, जापानमा युज त्यस त्यो लिटल डिटेल्सहरू त फरक छ नि त होइन।
हजुर, हो।
अब वेयरएज इस्टर्न आइडिया होइन, त्यो लङ स्लाइड्स अनि स्लो त्यो के भन्छ एकदम पेसियन्सको नोटहरू विथिन that होइन।
हजुर।
अब यता एकदमै हतारेको नोट त्यो एकैचोटि सो त्यो सानो सानो कुराले त्यो ठाउँ नै जनाइदिएको जस्तो महसुस गराउँछ कि होइन त्यो गर्ने बित्तिकै।
हजुर, हो।
सो त्यो आर्टिकुलेसनहरू चाहिँ त्यो जान्यो भने चाहिँ त्यो पावर चाहिँ रहन्छ जस्तो लाग्छ। That's why हामीले जति जान्यौँ अब त्यो सानो सानो डिटेलबाट त्यो चिजबाट चाहिँ हामी कलर ल्याउन सक्ने बन्छौँ अथवा सकिन्छ जस्तो लाग्छ मलाई।
एकदमै हजुर।
अनि त्यही चिज चाहिँ त्यो आर्टिकुलेसनहरू चाहिँ यो कम्पोजिसनमा त्यसरी राख्दाखेरि त्यो नेवारी कलर नै दिन्छ कि हामी सुन्ने बित्तिकै यो यस मलाई त्यस्तो लाग्छ है।
हजुर।
अब त्यो भोलि पर्सि अरूबाट हुँदाखेरि त्यो फिल भयो कि भएन काठमाडौँ जस्तो त्यो सुन्नु मलाई चाहिँ त्यो कम्पोज गरिराख्ने टाइममा चाहिँ म त्यो फोकस नै भएर म
एकदमै।
Trust you move so bright, going into the night. Clears my face of woes, makes My beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
एउटा केही, किनभने यो सिटीले दिएको हो नि त मलाई यो सबै म्युजिक आइडिया, यो साउन्ड जति पनि सुने यहाँबाट पाएको हो नि त। सो कहिलेकाहीँ लाग्छ मैले अब के दिने त यो सहरलाई, जति यसले मलाई आइडियाज दियो, जति सङ्गीत दियो, जति नलेज दियो। सो त्यो चिजको कम्पाइलेसनमा चाहिँ एउटा भनौँ न नयाँ कम्पोज गरेर सो म यो सोसाइटीमा चाहिँ केही नेवारी कन्ट्रिब्युसन र नेवारी रुट भनौँ, तर it's multicultural actually होइन।
हजुर। हजुर, हो।
सो त्यो कल्चर इन सिङ्क नै त्यही मार्फत चाहिँ म यसैमा चाहिँ केही कन्ट्रिब्युट गर्नको लागि यो एल्बम मार्फत म केही साउन्ड दिँदैछु क्या।
हजुर।
So basically that's the idea.
So यो जुन 19को सो पछि अरू पनि प्लान छ दाइ कुनै सो यसकै कन्टिन्युएसन?
यस्तो छ, म खास ग्राउन्ड वर्कमा काम भइरहेछ होइन।
हजुर।
खास एउटा चाहिँ मेरो पहिलादेखिको नै इच्छा, हामी काठमाडौँको भयो तर नेपाललाई चिनिँदा कसरी चिनिन्छ त, we are on the top of the world होइन, त्यो चिज होइन। सो त्यो प्लेटफर्म त छ त हामीसँग त्यहाँ।
त्यही, हजुर।
अनि म चाहिँ केही यो सो चाहिँ त्यसरी अर्गनाइज गरेर त्यो चिज गर्न चाहिराखेको छु क्या। अनि त्यहीँको लोकल साथीभाइदेखि लिएर सबै चिजको सपोर्टमा हामी गर्ने क्रममा छौँ, कोसिस छ, नेक्स्ट इयरसम्म हुन्छ भन्ने आशा पनि छ मेरो भ्यूमा। सो त्यो हामी त्यही ठाउँमा गएर बजाउनु पर्छ जस्तो लाग्छ क्या। त्यहाँ गएर चाहिँ for whatever the message हाम्रो सोसाइटीमा भइराखेको, हाम्रो म्युजिकलाई बाहिर सुनाउनेदेखि प्रब्लम्स होस्, सल्युसन होस् होइन, प्रब्लम भएपछि अझ सल्युसन्स अझ इम्पोर्टेन्ट होला।
हजुर। हजुर, हो नि।
सो त्यो मेसेज होइन, सो त्यसको लागि चाहिँ तर म त इन्स्ट्रुमेन्टल म्युजिक गर्छु।
हजुर।
सो तर इन्स्ट्रुमेन्टल म्युजिकबाटै भए पनि त्यो चिज गरौँ भन्ने इच्छा छ र त्यो म नेक्स्ट इयरको टार्गेट गरेर ग्राउन्डको काम अहिलेदेखि नै गर्दैछु। हामी त्यहाँको टिमसँग पनि मिलेर सँगै, अनि अफकोर्स सङ्गम प्रोडक्सनले नै धेरै कुराहरू ह्यान्डल गर्दैछ, सबै उसैले गर्ने हो पछि।
हजुर।
अनि एट the same time यो युरोपको लागि चाहिँ फेरि सेम कुरा भइरहेछ, तर अब चाहिँ म यही सङ्गम प्रोडक्सनसँगै, म पहिला त एक्लै जान्थेँ खास, म उतैको आर्टिस्टहरूसँग बजाउँथेँ, फ्रान्समा फ्रेन्चहरूसँगै बजाउँथेँ, नेदरल्यान्डमा त्यहीँको डच आर्टिस्टहरूसँग बजाउँथेँ होइन।
हजुर। हजुर।
अनि स्विजरल्यान्डमा चाहिँ त्यो स्विस एल्बम निकालेको भएर त्यो म्याक्सिमम् टाइम चाहिँ त्यही एल्बमको चाहिँ हामीले धेरै प्रस्तुति गऱ्यो।
ए हजुर।
र अनि फेस्टिभल त्यो टाइममा चाहिँ जति पनि हामी फेस्टिभल बजायो त्यो टाइममा चाहिँ मैले एचएमपीको पनि धेरै पर्फर्म गर्न पाएँ होइन।
ए हजुर।
सो यसलाई चाहिँ एक्चुली गाभेर म चाहिँ यो हाम्रो यो एचएमपीको अहिलेको सोनीको एल्बमको टिम जो छ सँगै जान सकिन्छ कि त्यो चिज चाहिँ, किनभने त्यो हामीले जब प्र्याक्टिस गरेर धेरै पर्फर्म गरिसकेपछि एउटा जुन चाहिँ टाइटनेस आउँछ नि, त्यो चिजको लागि चाहिँ सँगै धेरै समय बिताइसकेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर। हजुर, सँगै नै चाहिन्छ एकदमै। हजुर, हो दाइ, त्यो एउटा कनेक्सन पनि चाहिन्छ, त्यो केमिस्ट्री नै चाहिन्छ।
त्यो हुन्छ।
हजुर।
सो त्यसरी एकचोटि युरोपमा बजाउने इच्छा छ।
हजुर।
सो त्यो चिज पनि भइरहेछ। अनि म अस्ट्रेलियाबाट फर्किने बित्तिकै चाहिँ यहाँ नेपालको 6वटाको सोको कुरा गरिरहेछौँ, हेरौँ अब कतिवटा हुन्छ।
ए हजुर, Different cities.
Different cities,
हाम्रो।
डिफ्रेन्ट सिटिज भनेर होइन, 6वटा मात्रै।
हजुर।
6वटामा मेरो विचारमा म्याक्सिमम् पार्ट त काठमाडौँमै हुन्छ होला।
ए
So only going to few cities बाहिर चाहिँ।
हजुर। हजुर। हाम्रो यो सोमा चाहिँ दाइ, व्यास अन एयर विथ आरजेसीमा धेरैजना चाहिँ आर्ट रिलेटेड मान्छेहरू हुनुहुन्छ हाम्रो अडियन्स। हजुरकोबाट उहाँहरूलाई स्पेसली जो म्युजिसियन हुनुहुन्छ, जसले चाहिँ इन्स्ट्रुमेन्टल म्युजिक अथवा भोकल ओरिएन्टेड नभइकन अरू इन्स्ट्रुमेन्टल म्युजिक पर्स्यु गरिरहनु भएको छ म्युजिसियन्सहरूलाई, उहाँहरूलाई केही सजेसन, त्यो प्र्याक्टिसको टिप्सहरू होस् कि लाइफ लेसन्स होस् कि केही छ भने प्लिज हाम्रो अडियन्सहरूलाई स्पेसल एउटा।
यो चाहिँ रोहितले सोधे भएर मात्र भन्न लाएँ मैले, otherwise I think like they know it much better क्या। हामीले
हजुर
त धेरै मिस्टेक गर्दै सिक्दै आयो होइन। सो अहिले त उनीहरूलाई हामीलाई भन्दा बेसी कुरा थाहा छ जस्तो लाग्छ होइन।
हजुर
तर एक्सपिरियन्स वाइज केही भन्नु छ भने चाहिँ म्युजिकमा चाहिँ त्यति सजिलो चाहिँ छैन होइन, सजिलो चाहिँ छैन। तर मैले देख्दाखेरि चाहिँ कन्सिस्टेन्सीले चाहिँ काम गरेको देख्छु। सो टाइम होस् नहोस्, थोरै नै किन नहोस्, सो कन्सिस्टेन्सी त्यो रूपमा चाहिँ तपाईँको प्र्याक्टिस, पर्फर्मेन्स, what ever होइन, छिट्टै चाहिँ कसैलाई आउँछ, lucky people, so called lucky people, तर otherwise many people have to do the hard working है, एकदमै मेहनतै लाग्छ छैन।
हजुर हो नि, हजुर
तर त्यसको रिटर्न पनि हामी त रिटर्नै नपाउने समयदेखि काम गर्दै आएको होइन।
हजुर
सो अहिले अलिकति कम्पेरिटिभली बेटर जस्तो नै लाग्छ होइन।
हजुर
सो जे गरिरहेछ, whatever instrument, whatever music, whichever part होइन, त्यो गरिराखेको छ। इन्स्ट्रुमेन्टेसन, इभन भोकललाई as an instrumentation use गरिराख्नु भएको छ भने अरू केही कुराको जरुरी पर्दैन खासमा। तपाईँले जे गरेको छ त्यसलाई कन्टिन्यू गर्नुहोस् र सकिन्छ भने अझ एउटै टाइम 10 o'clock अथवा 6 o'clock, whatever you तिमी छुटाउँछौ, त्यही टाइममा गऱ्यो भने चाहिँ त्यो इफेक्ट चाहिँ एकदम चाँडो र इफिसियन्सी पनि डेभलप भएको जस्तो चाहिँ मैले महसुस गरेको छु मैले जब गर्ने टाइममा होइन सबै।
एकदमै हजुर
सो त्यो गऱ्यो भने चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको इन्स्ट्रुमेन्ट आफै तपाईँको गुरु बन्छ कि। It's like हामी स्ट्रगल गर्छौँ बजाउन सिक्नको लागि, तर later on the instrument will guide you lot of things. कसैले त्यो म्यापहरू देखाउँदै ल्याउँछ। सो I hope यसले तपाईँलाई सहयोग पुऱ्याउँछ होला। अनि मलाई चाहिँ धेरै यसले गाइड गरेको छ मेरो इन्स्ट्रुमेन्टले। सो तपाईँको पनि त्यही फुलफिल हुन्छ भन्ने आशा राख्छु।
हजुर। हरि दाइ, thank you so much आइदिनु भएकोमा। तपाईँको यो जुन 19को कन्सर्टको लागि एकदमै बेस्ट विसेस अनि सङ्गम प्रोडक्सनलाई पनि धेरै धेरै बेस्ट विसेस अनि thank you पनि भन्न चाहन्छु। प्लस हजुरले जुन चाहिँ एउटा इच्छा राख्नुभएको छ हाम्रो नेक्स्ट इयर इभेन्ट गर्ने हजुरको टप अफ the world यहाँ गएर, यो सबैमा भोलेनाथको कृपा होस्, हजुरको म्युजिक जर्नीमा पनि भोलेनाथको कृपा होस्, हामीलाई यसरी नै ब्लेस्ड गरिरहनुहोस् तपाईँको म्युजिकबाट।
जय शम्भु।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much, Rohit.
Vyas on Air, we are so pleased to have you on the show, Hari Dai. Thank you.
Thank you so much for having me here, Rohit. Thank you.